बैठक कोठामा खाना खाएर सबै जम्मा भएका थियौँ। टिभीमा राति 8 बजेको समाचार आउँदै थियो। समाचार पनि कति सुन्नु भन्दै सबिता आफ्नो कोठातिर लागि। आमा बैठक कोठाको सोफामा बस्नु भएको थियो। म त्यही कोठामा बसेको बिस्तारामा पल्टिएको थिएँ। छोराहरू आफ्नो आफ्नो कोठामा थिए। विदेशी भूमिमा धेरै वर्ष पसिना बगाएको म आजभोलि घरमा त्यत्तिकै बसेको थिएँ। विदेशबाट क्यान्सल गरेर आएको पनि 1.5 वर्ष हुन लागेको थियो। छोरालाई अस्ट्रेलिया पठाउने तयारीमा थिएँ। 19 वर्षको सानो उमेरमा नै बिहे गरेको हुँदा म 41 वर्षको भए पनि छोरा 21 वर्ष पुगेको थियो। मैले 18 वर्ष त खाडीमा बिताएको थिएँ। 21 वर्षको हुँदा कुवेत गएको थिएँ। काम र कमाइ राम्रो हुँदा धेरै वर्ष बसियो। आजभोलि पछाडिको मेरुदण्ड दुखेर बिमार नै भयो। त्यसैले पनि म प्राय बस्नभन्दा सुत्न रुचाउँछु। टिभीमा समाचार दिँदै थियो। समाचार सुन्दै थिएँ। आमा बोल्नुभयो, ए ठुले सुन त। घरको जेठो छोरो भएकोले मलाई आमाले ठुले नै भनेर बोलाउनुहुन्थ्यो। मैले आमातिर हेर्दै भने, हजुर भन्नु के भयो? आमा बोल्नुभयो, रामुको छोराको बिहे छ अरे, निम्तो आएको छ, जाने होला नि। रामु आमाको काकाको छोरा हुन्, उहाँको नाताले भाइ नै परे भने मेरो मामा पर्नुभयो। मैले बोलेँ, मलाई त चिन्दैनन् होला, के जानु, तपाईँ जानु जाने भए। आमा बोल्नुभयो, खालि विदेशको विदेश भएपछि कसरी चिन्छन् त, चिनजान गरेपछि चिन्छन्, जा त। म गएर के गर्नु, खाना केही हुँदैन, त्यो हुलमुलमा भो, तै जा, नत्र नातिलाई पठाइदे। मैले पुनः प्रश्न गरेँ, कहाँ बस्छन् र अहिले आमा? आमा पुनः बोल्नुभयो, कहाँ हुनुहुने, फुलगाछीमै छन्। फुलगाछी भन्ने बित्तिकै मनमा छुट्टै आनन्द आयो। मैले बाल्यकाल बिताएको ठाउँ थियो। विक्रम सम्वत 2043 सालमा म पहिलोचोटि झापा जिल्लामा पढ्ने यस ठाउँमा गएको थिएँ। मेरो मामा घर थियो। म मामा घरमा बसेर कक्षा 10 सम्म पढेको थिएँ। त्यसपछि म घर आएको थिएँ। म घर आएको 1-2 वर्षमा नै मामाहरूले त्यो ठाउँ छोडेर इटहरी आउनुभयो। त्यसपछि त्यो ठाउँमा आजसम्म गएको थिएन। जाने काम परेन भनौँ या जाने इच्छा भएन, यो प्रश्नको जवाफ मसँग नै छैन। विराटनगरबाट झापा टाढा त होइन र जाने अवसर मिलेन भन्नु पर्यो। आमा पुनः बोल्नुभयो, जाने भए भोलि नै जा, पर्सि त बिहे हो, कोही नगए रिसाउलान्, जा आफन्तसँग पनि चिनजान हुन्छ। आमाको कुरा काट्न सकिनँ र भने, हुन्छ भोलि जान्छु। आमा पनि आफ्नो कोठातिर लाग्नुभयो। एक्लै के बस्नु टिभी हेर्दै मनमनै सोचेर म पनि आफ्नो कोठातिर लागेँ। सबिता बिस्तारा मिलाउँदै थिए, म पनि बिस्तारामा पल्टिएँ। ऊ बोली, किन टिभी हेर्नु भएन, आमा जानुभयो? मैले भने, जानुभयो, एक्लै के हेर्नु, बुढी नै कोठामा आएपछि। ऊ पुनः बोली, लाइट बन्द गर्नु पर्दैन त बैठक कोठाको? म बोलेँ, भुलेछु यार, बन्द गर न। ऊ झर्किँदै, सधैँ भुल्ने त हो भन्दै ऊ लाइट बन्द गर्न गई। बन्द गरेर कोठामा प्रवेश गरी ढोका बन्द गरेर बिस्तारामा पल्टी। मैले भने, ओइ काली, भोलि म मामा घर जान्छु, 2-3 दिनपछि आउँछु, कि तँ पनि जाने होस् र? उसले भने, म गएर घरको काम चाहिँ कसले गर्छ र? उसको कुरा पनि जायज नै थियो, त्यसैले यस विषयमा कुरा गर्नु बेकार जस्तै लाग्यो। श्रीमती र श्रीमान बीच रातिमा हुने कार्यको यहाँ वर्णन गर्नु औचित्य छैन होला, तर ऊ बेला बेलामा हाँस्दै भन्थे, जवानीको जोस सबै खाडीमा सकेर आउनुभयो, अब स्वाँ स्वाँ मात्र त होला नि। म पनि हाँसेर प्रतिक्रिया दिन्थेँ, खाडीमा गएको थिएँ र त रानी जसरी बसेकी छस्, नत्र दुई छाक खानको लागि तडपिनु पर्थ्यो होला अहिले। भोलिपल्ट बिहान खाना खाएर सकेपछि मोटरसाइकलमा घरबाट रामु मामाको घरतिर लागेँ, जुन मेरो बाल्यकालसँग परिचित ठाउँ पनि हो। झापा जिल्ला सुरुङ्गाबाट भित्र झापा सदरमुकाम जाने बाटोतिर छिरेँ। ऊ बेलामा यो रोड कच्ची थियो। बर्खामा त हिलाम्य हुन्थ्यो। हिलोले गर्दा साँझ बिहान छुट्ने बस पनि जाँदैनथे। अहिले पिच गरेको रहेछ। लगभग त्यो बाटो 20 मिनट जति मोटरसाइकल सवार गरेपछि आयो शरणामाथि, जहाँ मैले 4 कक्षापछि 10 कक्षासम्म पढेको थिएँ। अहिले यो स्कुलमा +2 पढाइ हुने रहेछ। यहाँ त्यो बेला बुधबार हाट बजार लाग्थ्यो, अहिले त पुरै बजार जस्तै भएको रहेछ। मलाई यहाँका हरेक दृश्यमा पहिला र अहिले देखिएको थियो। यहाँबाट 1.5 किलोमिटर तल पुगेपछि आयो मेरो बाल्यकाल बिताएको गाउँ फुलगाछी। चोकमा मोटरसाइकल रोकेँ। त्यहाँ पहिला पिपल र बहरको बोर्ड थियो, अहिले पनि थियो। अहिले त्यही बोर्डको तल प्रतीक्षालय बनाएको थियो। पहिला त्यहाँ छेउमा सानो टङ्कीमा पसल थियो। अहिले थुप्रै पक्की घरहरू बनेका थिए। 2-3 वटा घरमा पसल थियो। यो ठाउँ छोडेको पनि 21 वर्ष भएको थियो।
पहिला बिजुली थिएन, अहिले बिजुली थियो। बाटो पिच भएको थियो। साना साना झुपडी घरहरू पक्की भएका थिए। म त्यही प्रतीक्षालाई नजिकैको चिया पसलमा गएँ। मलाई कसैले चिनेन र मैले पनि चिन्न सकिनँ। चिन्नु पनि कसरी, सबै नयाँ अनुहार जस्तै लाग्थ्यो। भित्र पसेर नजिकै भएको एउटा कुर्सीमा बसेँ। एकजना अधबैँसे 30-35 वर्षकी आइमाईले सोधिन्, के सेवा गरौँ सर? मैले भने, एउटा चिया दिनुहोस् न। अनि मैले पुनः सोधेँ, रामु नेउपानेको घर जाने बाटो यही हो नि बहिनी? उनले मेरो टेबलमा चिया राख्दै भनिन्, यहाँबाट 3 मिनट लाग्छ, सिधै जानु र पहिलो उत्तरतिर जाने बाटो हेर्नु, त्यही हो। मैले पुनः प्रश्न गरेँ, जङ्गल जाने बाटोको तेस्रो घर नै हो? उनले भनिन्, हो त्यही घर हो। कहाँबाट आउनुभएको? मैले भने, विराटनगरबाट। यस्तै कुरापछि खासै चिनेको कोही नदेखेपछि म मामा घरतिर नै लागेँ। त्यहाँबाट हिँडेको 3 मिनटमा नै मामा घर पुगेँ। बाहिर मोटरसाइकल रोकेँ। साँझको 4 बज्दै थियो। मलाई कसैले चिनेका थिएनन्। सबैले एकअर्काको मुख हेर्दै थिए। भित्रबाट सानीमा हाँस्दै बाहिर आउनुभयो। कसैलाई चिनेनौ र? सानीमाको प्रश्न थियो। मैले सानीमालाई खुट्टामा ढोक गरेँ। त्यहाँ उपस्थित सबैलाई नमस्कार गरेँ। सानीमा र मेरो उमेरको जम्मा 1 वर्षको अन्तर थियो। सानीमा हाम्रो घर आउने भएकोले पनि मलाई सजिलै चिन्नुभयो। म पनि विदेशबाट आउँदा प्राय सानीमाकोमा जाने गर्थेँ। सानीमाको बिहे सुनसरीको इनरुवामा भएको थियो। उहाँ बिहेमा हिजो नै आउनुभएको थियो। सानीमाले प्रश्न गर्नुभयो, आमा होइन? मैले जवाफ दिएँ, नै जान्न भन्नुभयो, बिहेपछि आउनुहुन्छ होला। सबैसँग परिचय कार्यक्रम सकियो। यत्तिकै बाहिर बसेको थिएँ। मामा सानीमा सबैसँग मिठा मिठा गफ चल्दै थियो। मेरो पछाडिबाट कसैले हातले आँखा बन्द गरिदियो। हात समाए। हात आइमै मान्छेको थियो। छामछुम गरेँ अनि आवाज आयो, को हुँ म? अकमक्क परेँ। मलाई चिन्ने मान्छे नै अभाव भएको बेला मेरो आँखा बन्द गरिदिने को होला? हातका चुराहरू, औँलाका औँठीहरू हातको स्पर्शले महसुस गर्न सक्थेँ, तर पटक्कै चिन्न सकिनँ। त्यसपछि मेरो आँखा छोप्ने आइमाईले नै बोल्नुभयो, चहचरी। यो हाम्रो बाल्यकालको भाषा थियो। हामी यो भाषा आमा बाबालाई झुटो बोल्नका लागि बढी प्रयोग गर्थ्यौँ। हरेक अक्षरको अगाडि च जोडेर बोलिन्थ्यो। चहचरी भनेको हरि थियो। मेरो नामसम्म थाहा भएको उफ, मलाई रणभुल्ल बनायो। तर यसरी बोल्ने भनेको त्यो बेला सङ्गीता, विनिता, अस्मिता, केशव, सुरेश आदि साथीहरू थिए। मेरो आँखा नै बन्द गर्ने हिम्मत त केवल मीना दिदीमा नै हुनुपर्छ भनेर नै अन्धेरीमा बाण छेडेँ। मीना दिदी हो? दिदीले मलाई झ्याप्प पछाडिबाट नै अङ्कमाल गर्नुभयो। मीना दिदीलाई देखेपछि मेरो खुसीको सीमा रहेन। उहाँ र मेरो उमेरको अन्तर 4-5 वर्षको थियो। फुलगाछी छोडेपछि कुवेतमा अहिलेभन्दा ठिक 7 वर्ष अगाडि भेट भएको थियो। आज फेरि भेट हुने अवसर मिल्यो। दिदीका आँखाबाट हर्षका आँसु बगिरहेका थिए। त्यही आँसुको एक थोपा मेरो हातमा तप्प झर्यो। म जुरुक्क उठेँ। दिदीलाई ढोक गर्न खोजेँ। के सोचेर हो कुन्नी दिदीले दिनु भएन। उहाँ कुनै नाताले होइन, केवल भावनात्मक नाताले दिदी हुनुहुन्थ्यो। दिदी मात्र नभएर सबैभन्दा बढी मिल्ने साथी हुनुहुन्थ्यो। उहाँलाई देखेपछि म आफै टोलाउन थालेँ। हाम्रो बाल्य अवस्थाको यादहरू चलचित्रको रिल घुमे झैँ मेरो मानसपटलमा फनफनी घुम्न थाल्यो। यो वैज्ञानिक युग हो। यहाँ छिटोभन्दा छिटो गुड्ने र उड्ने यन्त्रहरूको विकास भएको छ। साइकल मोटरसाइकल हुँदै तीव्र गतिका सवारी साधनहरूको विकास भयो। आकाशमा उड्ने हेलिकप्टर, हवाईजहाज, रकेट बन्यो। मान्छे चन्द्रमासम्म पुगे। मान्छे चन्द्रमासम्म पुगे, समुद्रको गहिराईमा पुगे, धरतीकै एक कुनाबाट अर्को कुनामा पुगे। तर जति नै विकास भए पनि यो विज्ञानको युगमा मनभन्दा छिटो दौडने यन्त्र अझै बन्न सकेको छैन। मेरो मन दिदीसँग हुँदाहुँदै बाल्यकालतिर यसरी दौडियो। म 9 वर्षको हुँदा यहाँ आएको थिएँ। मामा घर बसेर पढ्ने रहरले मलाई यहाँ ल्याएको थियो। त्यो बेला म कक्षा 4 मा पढ्थेँ। मीना दिदी कक्षा 7 मा पढ्नुहुन्थ्यो। फुलगाछीमा भएको स्कुल जम्मा 3 कक्षासम्म मात्र भएकोले दिदीसँगै म पनि शरणामतीमा भएको राजा माध्यमिक विद्यालयमा पढ्न जान्थेँ। हामी हिँड्दै जान्थ्यौँ। हाम्रो घरबाट उत्तरपट्टि जङ्गल थियो।
त्यो जङ्गलको बाटो जाँदा आधा घन्टामा स्कुल पुग्थ्यौँ। यदि बाटोतिरबाट गयौँ भने 40 मिनट लाग्थ्यो। त्यहाँबाट पढ्न जाने हामी थुप्रै थियौँ। त्यो बेला धेरै कम मान्छेसँग साइकल हुन्थ्यो। उमेरको हिसाबले हामी साइकल चलाउन असक्षम भएकोले हिँड्दै जान्थ्यौँ। कहिलेकाहीँ बसमा पनि जान्थ्यौँ। त्यो बेला बिहान 8 बजे एउटा, अर्को 9 बजे बस झापाबाट सुरुङ्गातिर आउँथ्यो। साँझ एउटा 4 बजे, अर्को 5 बजे आउँथ्यो सुरुङ्गाबाट झापातिर। स्कुलबाट आएर गाई भैँसी चराउन जङ्गलमा जान्थ्यौँ। बाँसको लामो लौरोमा एउटा अङ्कुशे जस्तो बनाएर सुकेका रुखका हाँगा त्यही लौरोले तान्थ्यौँ। कति रुखमा त दिदी आफै चढेर झार्नुहुन्थ्यो। जङ्गल जाँदा भैँसी चराउन जाँदा होस् या दाउरा लिन जाँदा होस् हामीसँगै जान्थ्यौँ। हामीसँग स्कुल जाने, गाई भैँसी चराउने जानेहरू थुप्रै थिए। दिदी घरकी कान्छी छोरी जेठी दिदी अपाङ्ग थिइन्, खुट्टाहरू चल्दैनथ्यो। अर्को दाई हुनुहुन्थ्यो। दाई कक्षा 8मा पढ्नुहुन्थ्यो, तर दाई पढाइमा निकै कमजोर हुनुहुन्थ्यो। बुबा आमा खेती किसानी गर्नुहुन्थ्यो। साथमा स्कुलको नजिकै चिया पसल र सानो किराना पसल थियो। त्यो बेला गाउँमा दुईवटा मात्र पसल थिए। एउटा दिदीहरूको त अर्को खनाल बाजेको पसल थियो। खनाल बाजेको पसल बस रोक्ने चोकतिर थियो। जब गोठालो जान्थ्यौँ हामी त्यो बेला झुर्रे, कबड्डी, चुङ्गी आदि खेल्थ्यौँ। दिदीले चुङ्गी निकै राम्रो खेल्नुहुन्थ्यो। गाउँमा कसैले जित्न सक्दैनथे। झुर्रे कबड्डी खेल्दा जतिजना गोठालो गएका छौँ दुई भाग लाग्थ्यो। दुईजना टिम लिडर हुन्थे र पाले पालो रोज्थे। मलाई सानो छ भनेर कसैले रोज्दैनथे। अन्तिममा दिदीले नै आफ्नो टिममा राखेर खेलाउनुहुन्थ्यो। दिदी गोठालो नआएको दिन म खेल्न पाउँदिनथेँ। त्यसैले दिदी गोठालो नआउँदा दिदीसँगै दिदीको घरमा बस्थेँ। म जङ्गल गाईबस्तु चराउन जाँदिनथेँ, केवल खेल्नका लोभले जान्थेँ। वस्तु चराउन त मामा सानीमाहरू पनि जानुहुन्थ्यो। मलाई हँसिया बोकेर घाँससम्म काट्न सिकाउने मेरी दिदी साँच्चै दिन प्रतिदिन स्वर्गकी अप्सरा जस्तै राम्री हुँदै गएकी थिइन्। उनको सुन्दरताको चर्चा गाउँभरि हुन्थ्यो। पातलो ज्यान, छिनेको बारुले कम्मर, मृगनयन, लामो केश राशि, पिपलपाते ओठ, यी सबै कुराहरूले मेरी दिदीलाई देखेर मोहित नहुने कोही थिएनन्। साँच्ची भनौँ भने दिदीको सुन्दरताले त्यो आकाशको चन्द्रमालाई चुनौती दिएको आभास हुन्थ्यो। जुन चन्द्रमामा पनि दाग थियो, तर मेरी दिदीमा कुनै दाग थिएन। मेरो सम्बन्ध दिदीसँग मात्र नभएर दिदीको आमा बाबा दाई सबैसँग राम्रो थियो। मेरो माउली गाउँ भएकोले दिदीका आमा बाबालाई म हजुरबुवा हजुरआमा भन्थेँ अनि दाईलाई मामा भन्थेँ। कहिलेकाहीँ पसलमा जाँदा मलाई सित्तैमा बिस्कुट, दालमोठ, पाउरोटी दिनुहुन्थ्यो। केटाकेटी भएर होला जसले खाना दियो उसैले धेरै माया गर्छ जस्तो लाग्थ्यो। दिदीले मिठो पकाएको दिन मलाई कचौरामा ल्याएर दिनुहुन्थ्यो। मलाई एक दिन देख्नु भएन भने छटपटाउनुहुन्थ्यो। हामी जतिको त आफ्नै आमाको कोखबाट जन्मिएका दिदीबहिनी दाजुभाइ पनि मिल्दैनथ्यौँ होला सायद। समय चक्र क्रमशः बढ्दै थियो। दिदी कक्षा 8मा पुग्नुभयो, म कक्षा 5मा पुगेँ। यो गाउँमा आएको पनि एक वर्ष भएको थियो। मलाई दिदीकै कारण यही पढ्न मन लाग्थ्यो। गाउँमा दुईजनाको घरमा टिभी थियो। त्यो बेला टिभी घरमा हुनु पनि ठुलो कुरा मानिन्थ्यो। लाइन नभएको हुँदा ब्याट्रीबाट टिभी चलाउँथे। टिभी हेर्न पनि दिदी र म जान्थ्यौँ। तर म कक्षा 6मा पुगेपछि हाम्रो मामा घरमा पनि टिभी ल्याउनु भयो। अब भने टिभी हेर्न बाहिर जानु पर्दैनथ्यो। दिदी 9 कक्षामा पुग्नु भएको थियो। त्यो बेला देवी नाटक, पुष्पाञ्जली जस्ता नाटकहरू टेलिभिजनबाट प्रसारण हुने गर्थे। हिजो आजका कुरा सन्तोष पन्तको कहिले छुटाउँदैनथ्यौँ हामी। अहिलेको जस्तो सजिलो कहाँ थियो र। टिभी हेर्न पनि हावाले एन्टिना हल्लायो भने झ्यारझ्यार मात्र आउँथ्यो। अनि एकजनाले एन्टेना सिधा गर्न जानु पर्थ्यो। हाम्रो घरमा टिभी ल्याएपछि यो काम मेरो नै थियो। नाटक आउन साथ म दिदीलाई बोलाउन दगुर्दै जान्थेँ। जिन्दगीमा सधैँ खुसी कहाँ मिल्छ र, समय आफ्नो बसमा पनि हुँदैन। उमेरले नै मान्छेलाई परिपक्व बनाउँदै जाँदो रहेछ। एक दिन जङ्गलमा झुर्रे खेल्दै थियौँ। दिदी पानी पिउन जानुभएको थियो। मेरो र भीमको झगडा भयो। ऊ मभन्दा धेरै ठुलो थियो। उसको उमेर दिदीसँगैको थियो। दिदीभन्दा पनि 1-2 वर्षले जेठो थियो। पढ्न छोडेको थियो। गाईबस्तु चराउने, क्यारम बोर्ड खेल्ने, डुल्ने मात्र काम थियो। मङ्गोलियन भएकोले हेर्दा मान्छे राम्रो थियो, समाजमा सहयोगी पनि थियो। तर पनि झगडा भएपछि को राम्रो लाग्थ्यो र, मलाई बेसरी पिट्यो। मेरो रुने बाहेक अरू के काम भयो र। यतिकैमा दिदी आउनुभयो, मलाई सोध्नुभयो के भयो, किन रोएको? मैले भने भीमले पिट्यो। दिदी उसँग झगडा गर्न लाग्नुभयो। अब हाम्रो बोलचाल बन्द भयो। दिदी र म भीमसँग नबोल्ने भनेर कट्टी गऱ्यौँ। कट्टी गर्दा बुढी औँलाले दाँतलाई छोएर कट्टी भनेपछि बोलिँदैन थियो, बोलचाल बन्द भयो। तर गोठालो जाँदा बिस्तारै ऊ पनि हामीसँग खेल्थ्यो। सबैजना सँगै बस्थ्यौँ, तर उसको नाम हामी लिँदैनथ्यौँ।
कट्टी नफुकाउँदासम्म नाम लिनु हुँदैन भन्ने चलन बाल्यकालमा निकै रमाइलो थियो। दिदी र भीम उत्रा उत्रै भएर हो कि उमेरको असरले हो कुन्नी, दिदी र भीमलाई सबैले जिस्काउन थालेका थिए। दुईजनाको प्रेम सम्बन्ध छ भनेर हल्ला चलेको थियो। मलाई पनि सँगै खेल्ने मभन्दा सानी सङ्गीतासँग प्रेम सम्बन्ध छ भन्दै जिस्काउनेहरूको कमी नभएको होइन। यो सामान्य थियो। मलाई भने दिदी र भीमको प्रेम सम्बन्धको बारेमा पटक्कै विश्वास लाग्दैनथ्यो। तर भुसको थुप्रोभित्र सल्किएको आगो बाहिर कहाँ बलेको देखिँदो रहेछ र। एक दिन दिदी सुरुङ्ग आफ्नो फुपूको घर जानु भएको थियो। त्यो दिन फुपूहरूसँग मिलेर सिनेमा हेर्न भद्रपुर जानुभएछ। त्यो बेला नजिक भनेको भद्रपुरमा मात्र सिनेमा हल थियो। संयोगले त्यही दिन भीम पनि सिनेमा हेर्न गएको रहेछ। सिनेमा हेरेर दिदीभन्दा भीम अगाडि गाउँमा आएको थियो। गोठालो जाँदा उसले मिना र आफू सिनेमा हेरेर आएको भन्यो। गोठालो जाने कसैले विश्वास गरेनन्, तर दिदी भोलिपल्ट आएपछि आफू पनि सिनेमा हेर्न गएको र भीमसँग भेट भएको कुरा बताएपछि सबैले सल्लाह गरेर गएका हो भन्दै जिस्काउन थाले। यो कुराले त झन आगोमा घिउ नै थपिदियो। साथीभाइले जिस्काउँदा जिस्काउँदै उता भने दिदी र भीमको प्रेमले भित्रभित्रै आँकुरा हालिसकेको थियो। दिदी कक्षा 10मा पुग्नुभयो। सायद दिदीको उमेर पनि त्यस्तै भएर होला। दिदीको जवानी बगैँचाभित्र फुलेको सुन्दर फुलसरी नै देखिन्थ्यो, जुन फुल थोरै परिपक्व भइसकेको थियो। भीमले मलाई भिनाजु भन्, मै हुँ तेरो दिदीको हुनेवाला भन्थ्यो। सबैले जिस्काएको कारण दिदी र भीम मान्छेको अगाडि बोल्दैनथे, तर एक्लै हुँदा बोलेको मैले धेरैपल्ट देखेको थिएँ। मैले दिदीलाई भीमले भिनाजु भन् भन्छ भन्दा नबोलुसँग भन्नुहुन्थ्यो। मेरो पनि सानै उमेर भएकोले त्यति धेरै वास्ता गर्दिनथेँ, तर रिस उठ्दा दिदीलाई भीमकी बुढी भन्थेँ। दिदी मलाई सङ्गीताको बुढो भन्नुहुन्थ्यो। म खुब रिसाउँथेँ अनि पिट्न जान्थेँ। दिदी कान समातेर सरी भन्नुहुन्थ्यो। जति झगडा भए पनि मलाई दिदी नभई हुँदैनथ्यो। दिदीलाई पनि मलाई एकैछिन नदेख्दा के हुन्थ्यो कि। प्रेम कसरी हुन्छ मलाई थाहा थिएन। विपरीत लिङ्गीको आकर्षणले हो भन्ने लाग्दथ्यो, तर मेरो सोचाइ गलत रहेछ। प्रेम त कति बेला कोसँग हुन्छ भन्ने पत्तै नहुने चिज रहेछ। जब कोही मान्छे प्रेममा पर्छ नि, अनि ऊ छुट्टै संसारमा हराउने, भित्रभित्रै कसैको कल्पनामा रमाउने र कुनै कारण बिनै कहिले खुसी हुने त कहिले दुखी हुँदै नयनबाट अश्रुधाराहरू बगाउने गर्दो रहेछ। हो, यस्तै यस्तै भएको थियो दिदी र भीममा पनि। दुवैको सुन्दरतामा कमी थिएन। भित्रभित्रै उनीहरूको मनमा अनेक मायाका फुलहरू फुलेको कसैलाई पत्तै थिएन। दिदी प्रवेशिका परीक्षा दिएको एक महिना पछाडि भीमसँग भाग्नुभयो। यो खबरले धेरैलाई अचम्मित बनायो। विश्वास गर्न पनि अप्ठ्यारो लाग्दो थियो त्यो पल। मजाक मजाकमा सबैले जिस्काएको मात्र थियौँ। दिदीको भीमसँग साँच्चीकै प्रेम होला भन्ने त कल्पनाभन्दा बाहिरको कुरा थियो। हजुरबुवाले दिदीमाथि ठूलो आश बनाउनु भएको थियो। प्रवेशिका पास गरेपछि क्याम्पस पढाउने सपना सजाउनु भएको थियो। जेठी छोरी अपाङ्ग भएको र छोराले पढ्न नसकेको कारण मीना दिदीलाई धेरै पढाउने उहाँको सपना अब सपनामा मात्र सीमित भएको थियो। दिदीप्रतिका सबै आशाहरू सिसासरी चकनाचुर भएर फुटेका थिए। हजुरबुवा हाम्रो घरमा आउनुभयो। मैले उहाँको आँखामा आँसु पहिलोचोटि देखेको थिएँ, जुन आँसु दिदीको लागि ती निश्चल आँखामा टिलपिल बनी छल्किरहेको प्रष्ट देखिन्थे। मलाई भन्नुभयो, नाति तँलाई केही थाहा छ दिदी कहाँ गएकी छे? मसँग यति मिल्ने दिदी मलाई नै नभनी भीमसँग भागेर जानुभएको थियो। मैले भने, नै हजुरबुवा, मलाई त केही पनि थाहा छैन। उहाँको मलिन अनुहारबाट एक शब्द मात्र निस्कियो, आजबाट त्यो मेरो लागि र मेरो घरको लागि जिउँदै मरिसकी। उता हजुरआमा पनि चिन्तित हुनुहुन्थ्यो। साँच्चै उहाँहरूको आँसु र पीडा हेर्दा लाग्थ्यो कि दिदीलाई यो आँसु र पीडाले एक दिन भतभती पोल्नेछ। उहाँहरूले दिनुभएको स्वतन्त्रताको दिदीले गलत फाइदा उठाउनु भएको थियो। उहाँहरूलाई अझै बढी चिन्तित बनाउने कुरा त जात थियो। भीम मङ्गोलियन जातिमा पर्ने राई थरको थियो भने दिदीहरू बाहुन हुनुहुन्थ्यो। त्यो बेला जातपातलाई धेरै ठुलो कुरा मानिन्थ्यो। दिदी र भीम कता गए पत्तै भएन, तर दुवैका परिवार रिसाएका थिए। भीमको घरका पनि रिसाएका थिए। उनीहरूले कोही नपाएर बाहुनी भगाउनु पर्ने, आफ्नो जात हेर्नु पर्दैन भन्थे। घर नजिकै थियो। उनीहरू कता छन् थाहा भएन, तर दुई घरको बोलचाल सबै बन्द भयो। यो घटनाको ठिक एक महिना पछाडि दिदी र भीम गाउँमा आउनुभयो। दिदीको उमेर त्यो बेला 18 वर्षको थियो, भीम 19-20 वर्षको थियो। भीम दाईको घरमा दिदीलाई भित्र्याउन मानेनन्। गाउँमा ठुला बडा भनाउँदाहरूको कचडी बस्यो।
हाम्रो मामाहरू, हजुरबुवा र अन्य गाउँका ठुला मान्छे जम्मा भए। समाजको दबावले भीमको घरमा अन्तत दिदीलाई भित्र्याए। आखिर जातपात भने एउटा अन्धविश्वास नै त हो। भीम र दिदीको शरीर काटे दुवैको रगत रातै आउने हो। यो अन्धविश्वासको भुमरीमा गाँजिएका थिए उनीहरूका दुवै परिवार। हिजोसम्म खेलेर कुदेर हिँडेकी दिदी आज पिँजडाको सुगा जस्तै भएकी थिइन्। खेतमा दिनभरि काम गर्नुपर्ने, घरका सारा काम गर्नुपर्ने, सबैले खाना खाएपछि खाना खान पर्ने, उनका दुःखका दिन सुरु भएका थिए। आकाशमा स्वतन्त्र उड्ने चरीको पखेटा काटेर फाले जस्तो जिन्दगी भएको थियो बिचरा दिदीको। माइतीले उनलाई कुनै वास्ता गर्दैनथे। जन्मघर उनको लागि एउटा शत्रुको वासस्थान झैँ भएको थियो। कहिलेकाहीँ सुनिन्थ्यो त्यो घरमा चिच्याएका आवाजहरू, त के खान आएकी होस्, जा आफ्नो बाउको घरमा, मेरो सोझो छोरालाई फसाएर आएकी बाहुनी। यी भन्दा धारिला कैयौँ शब्दहरू भीमकी आमाले प्रयोग गरेको देख्दा मेरो मुटु पनि छ्या छ्या हुन्थ्यो। महिनामा एक दुई दिन त त्यो घरमा हातपात नै हुन्थ्यो। दिदीलाई सबैले हेप्थे। भीमकी बहिनी झन् धेरै छुच्ची थिए। घरका सबै सदस्य एउटा सदस्यमाथि खनिँदा कस्तो भयो होला दिदीलाई। जान पनि कहाँ जानु अनि भन्न पनि कसलाई भन्नु। आफैले रोजेर बिहे गरेपछि हजार दुःख पनि त सहनु पर्थ्यो। यो समाज मौन थियो। दिदीको पक्षमा कोही बोल्दैनथे। बल्ल खाई आमा बाबालाई आँसु दिने सन्तानलाई यस्तै हुनुपर्छ भन्नेहरूको जमात मात्र थियो। दिदीले धेरै कुरा सहनु भएको थियो। साँचो प्रेममा सबै कुराको त्याग र समर्पण हुन्छ भन्थे, हो झैँ लाग्थ्यो। दिदीमा भीमको मायाले सहने शक्ति दिएको थियो होला। मेरो भने दिदीसँग भेट भइरहन्थ्यो, कुराकानी भइरहन्थ्यो। मलाई धेरै माया गर्नुहुन्थ्यो। प्राणभन्दा प्यारी दिदीसँग नबोली कसरी बस्न सक्थेँ र? दिदीलाई चोट लागे मलाई दुख्थ्यो। दिदीको आँखाबाट आँसु झरे मेरो आँखा रसाउँथ्यो। दिदीको दुःखमा सँगै रोइदिन्थ्यो यो मन, अनि खुसीमा सँगै रमाउँथ्यो। त्यसैले दिदीको मनमा लागेको चोट निको पार्न हर बखत प्रयासरत थिएँ, तर यो सम्भव भएन। आफैलाई धिक्कार्न मन लाग्यो, आत्मग्लानि भयो आफैमा। जिन्दगी धिक्कार लाग्यो, तर के गरौँ म? दिदीको प्रत्येक चोटमा मलम लगाउने मन हुँदाहुँदै नि निर्जीव र लाचार शरीर टुलु टुलु हेरिरहेको थिएँ म। ममा केही शक्ति थिएन दिदीलाई ती चोटहरूबाट मुक्त बनाउने। समयक्रमसँगै दिदीको बिहे भएको एक वर्षमा पहिलो सन्तानको रूपमा छोरा भयो, यानि कि मेरो भान्जा बाबु। तर विडम्बना, त्यो सन्तानले हजुरआमा, हजुरबा, मामा, सानीमाको काखको न्यानो स्पर्श कहिल्यै पाएन। त्यो बच्चाको लागि आफ्नो मामा घरको आँगन शत्रुको दैलो जस्तो थियो। दिदीको घर र माइती घर नजिकै थियो। कैयौँ पटक दिदीले छोरालाई काखमा च्यापेर घाँस काट्न हिँडेको यी आँखाले देखेको थियो। घाँसको भारीमाथि छोरा राखेर बोकेर घरमा ल्याउनुहुन्थ्यो। घरमा भैँसी भएर पनि त्यो बच्चाले अघाउने गरी दुध कहिले खान पाउँदैनथ्यो। दिदी बिरामी भएर जीवन र मरणको दोसाँधमा हुँदा पनि कसैको मनमा दिदीप्रति दया पलाउँदैनथ्यो। सबैलाई जवानी ताकत नै प्यारो त हुन्छ नि यो संसारमा। मैले ज्यानको बाजी राखेर खाई नखाई दुःख गरेर सारा काम गरुन्जेल मात्र मेरो घरमा थोरै अस्तित्व रहेछ। जब आफूलाई अप्ठ्यारो पर्छ त्यो बेला साथ नदिने परिवार आफन्तको के काम? मैले आँखाबाट आँसु झार्नु बाहेक कुनै विकल्प छैन। त्यसैले मैले प्रेम विवाह गरेर गलत गरेछु। हो, यस्तै यस्तै कुराहरू खेल्थे दिदीको मनमा। त्यो घाउ, त्यो चोटको कसैलाई के परवाह र? तर दिदीको भाग्य र भीमका घरका अरू सदस्यभन्दा अलि फरक थियो। उसले दिदी र छोरा दुवैलाई माया गर्थ्यो। आमा बाको अगाडि दिदीसँग बोल्न डराउँथ्यो। ऊ सबैको सामु दिदीसँग नबोले पनि कोही नहुँदा दिदीको आँसु पुस्ने रुमाल बन्थ्यो। ऊ मेहनती पनि थियो। गाउँकै मुखियाको एउटा मिलमा काम गर्न थालेको थियो। लाग्यो अब दिदीको जिन्दगी सुखमय हुन्छ। मैले पनि 10 कक्षाको परीक्षा सकेपछि त्यो गाउँ छोडेर घरमा आएँ। अब मामा घरबाट क्याम्पस पढ्न पनि टाढा हुन्थ्यो र पहिला जस्तो त्यो गाउँ रमाइलो लाग्न छोडेको थियो। कारण हुनुहुन्थ्यो मीना दिदी। म घर आएपछि हाम्रो मामाहरू पनि त्यहाँबाट बसाइँ सराई गरेर इटहरीतिर आउनुभयो। त्यसपछि म कहिल्यै फुलगाछी जाने काम परेन। अहिलेको जस्तो त्यो बेला सञ्चार माध्यमको एक सजिलो माध्यम मोबाइल थिएन। दिदीको यादले केही दिनसम्म धेरै सतायो मलाई, तर बिस्तारै म आफ्नै बाध्यताका जन्जिरहरूमा बाँधिन थालेको थिएँ। भन्छन् नि, समयभन्दा बलवान कोही हुन्न। मेरो उमेर पनि त बढ्दै गएको थियो। म एसएलसीमा दोस्रो श्रेणीमा पास भएको थिएँ। विराटनगरमा त्यो बेला मधेसी बस्तीहरू धेरै थियो। अहिलेको जस्तो पहाडीहरूको बस्ती निकै कम थियो। अहिलेको जस्तो पक्की घरहरू त्यो बेला देखिँदैनथे। भए पनि एक तले जीर्ण अवस्थाका घरहरू थिए।
त्यो बेलाका घरहरू प्राय काठका, माथि छानो टिनको हुन्थ्यो, कसैको खरको हुन्थ्यो। हावाहुरी आउँदा निकै डर हुन्थ्यो। तीनटोलिया मधुमारातिर कोही पहाडबाट त कोही अछामतिरबाट बसाइसराई गरेर आउने क्रम जारी थियो। हाम्रो घर पनि तीनटोलियामा थियो। यहाँबाट म पढ्ने क्याम्पस जान जम्मा 10-15 मिनट लाग्थ्यो। म पढ्ने क्याम्पस पाञ्चाली भन्ने ठाउँमा थियो। घरबाट क्याम्पस जानको लागि ट्राफिक चोक हुँदै महेन्द्र चोक, बसपार्क, रेडक्रस चोकबाट भित्र छिर्न पर्थ्यो। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस, जुन अहिले पनि विराटनगरकै सबैभन्दा पुरानो क्याम्पस हो। तराईको गर्मी ठाउँ विराटनगर, मेरो कलेजको चारैतिर हरियाली मनोरम वातावरण, जुन कुराले विराटनगरको गर्मीलाई चुनौती नै दिन्थ्यो। साँच्ची लोभलाग्दो थियो कलेजको वातावरण, जहाँ म मेरो सुनौलो भविष्य खोजिरहेको थिएँ। हुन त त्यो बेला कलेज जानको लागि अहिलेको जस्तो पक्की सडक थिएन। एउटा थोत्रो साइकलको सहारामा कच्ची सडक पार गर्नुपर्ने मेरो बाध्यता। पानी पर्दा त बाटो नै हिलाम्मे हुन्थ्यो। बाटोमा खाल्टाखुल्टी, कतिपल्ट त्यो सडकमा लडेको छु। त्यो बेला बाटोमा चिप्लिएर लड्दा माछा मारे जस्तो छ भन्दै देख्नेहरूले हात दिएर उठाउँथे। मानिसमा मानवताको भावना थियो। साना साना रिक्साहरू फाट्टाफुट्टा गुड्ने गर्थे। अहिले जस्तो कसैको हातमा मोबाइल थिएन। सञ्चार माध्यमको रूपमा ल्यान्डलाइन फोन सञ्चालन हुन्थ्यो। हातमा बोकेर भिडियो बनाउने अवस्था थिएन। बिस्तारै त्यो सडक ग्राभेल भयो। अहिले त त्यो सडक पिच भएको छ। साँच्चै क्याम्पस र स्कुल जीवनमा धेरै कुराको फरक हुने रहेछ। स्वतन्त्रताको त कुरै नगरौँ, उस्तै राम्रा राम्रा केटीहरूको आगमनले मनलाई झन हर्षित बनाउँथ्यो। कलेजको गेटको भित्रपट्टि बायाँ छेउमा रहेको चिया पसलमा बसेर केटी जिस्काउनुको मजा छुट्टै थियो। म नयाँ भए पनि साथीहरूमा छिटो घुलमिल भएको थिएँ। हाँसी मजाकमा त माहिर थिएँ। कलेजका दिनहरू राम्रो चल्दै थियो। म झापा बस्दा बुबा आमा नै इन्डिया हुनुहुन्थ्यो, तर एक वर्ष जति भएको थियो। आमा र भाइ विराटनगर आएर बस्नुभयो। बुवा मात्र इन्डिया हुनुहुन्थ्यो। बेला बेलामा बुवा इन्डियाबाट आउने जाने गर्नुहुन्थ्यो। भाइ कक्षा 8मा पढ्थ्यो। घरमा आमा, भाइ र म थियौँ। बुबा इन्डियाबाट आउने कुराले मन हर्षित बनाएको थियो, तर मलाई थाहा थिएन मेरो भाग्यले अब कुन मोड लिँदै थियो। पहिला हाम्रो अहिले जस्तो पक्की घर थिएन। हाम्रो घर बाँसको भाटाले बारिएको थियो। 3वटा कोठा थियो। एकमा भान्सा कोठा बनाएका थियौँ। माथि खरले छाएको छानो थियो। घर अगाडि ठुलो आँगन थियो। आँगनमा तुलसीको मठ थियो। घरको छेउबाट सानो गोरेटो बाटो थियो। आँगनको छेउछाउमा सयपत्री र मखमलीहरू मुस्कुराइरहेका थिए, जसले बाटोमा हिँड्ने बटुवाहरूको मनसम्म प्रफुल्लित बनाउँथे। साँझको 5 बज्दै थियो। आमा भित्रबाट बोल्नुभयो, भनेको केही मान्दैनौ, अब बुवा आउँदै हुनुहुन्छ, पख तिमीहरूलाई कुरा नलाइदिई कहाँ छोड्छु र। मलाई काम गर्न भनेपछि अल्छी लाग्थ्यो। आमाको गनगन सधैँ यस्तै हो, एउटा कानले सुन्ने अर्को कानले उडाउने। आमा पुनः बोल्नुभयो, बाख्रा खोरमा थुने केटा सधैँ भन्नुपर्छ तँलाई। मैले ल ल भन्दै बाख्रा खोरमा थुनेर आएपछि आमालाई सोधेँ, बुवा कहिले आउने हो र आमा? अब त दसैँ पनि लाग्न थाल्यो, मलाई राम्रो प्यान्ट र सर्ट किनिदिनु है। आमा बोल्नुभयो, आउने भनेको त्यही महिना हो, आउनुहुन्छ होला आजभोलिमा। आफ्नै बाबा आएपछि किन्न भन्नु, के के किन्ने हो, म सक्दिनँ। भाइ बोल्यो, दाइलाई मात्र नै, मलाई पनि चाहिन्छ। केटाकेटी न हो, मैले किन्ने कुराले मात्र पनि उसको आँखाबाट डाहाले आँसु झर्यो। आमाले फकाउँदै भन्नुभयो, मेरो छोरालाई त बाबा नआए पनि म स्कुलको नयाँ ड्रेस किनिदिन्छु नि त। साँच्चै मैले पनि धेरैवटा दसैँमा स्कुलको ड्रेस लगाएर मनाएको थिएँ। स्कुल पढ्दा स्कुलको ड्रेस गाढा निलो कलरको प्यान्ट र सेतो कलरको सर्ट थियो। भाइ पनि आमाको कुराले खुसी भयो, आँसु झार्न बन्द गर्यो। यत्तिकैमा केही मान्छे हाम्रो घरको आँगनमा आए, साथमा प्रहरी पनि थियो। म गोठमा भएकोले एकजनाले भाइलाई सोध्यो, घरमा को छ बाबु? भाइ बोल्यो, आमा हुनुहुन्छ। त्यतिकैमा आमा भित्रबाट को हो साने भन्दै बाहिर आउनुभयो। म पनि गोठको काम सकेर आँगनमा आएँ। बाहिर प्रहरीसँगै केही मान्छे देखेपछि आश्चर्यचकित हुँदै आमाले प्रश्न गर्दै भन्नुभयो, कसलाई खोज्नु भएको होला? प्रहरीले आमातिर हेर्दै भने, यो बासु सरको घर हो। आमाले अनुहारमा उत्सुकता र चिन्तित भावमा भन्नुभयो, बासु सरको घर त हो, तर के थरका बासु हुन्? हामी त अर्याल हौँ, त्यसमाथि पनि हाम्रो त इन्डियामा हुनुहुन्छ। गाउँका वरपरका मान्छे पनि घरमा आए। अङ्कल, ठुलो बुबाहरू सबै जम्मा हुनुभयो। प्रहरीले आमालाई हेर्दै भन्यो, हामीले उहाँकै कुरा गरेका हौँ। आमाले आश्चर्यचकित भावमा सोध्नुभयो, किन र सर, के भयो? हाम्रो घरमा मान्छेहरूको भिड बढ्न थाल्यो। ठुलो बुवाले प्रहरीलाई सोध्नुभयो, के भयो र सर? प्रहरीले सोध्यो, तपाईँ को हो उहाँको? ठुलो बुवाले भन्नुभयो, म दाइ हो उसको।
प्रहरीले बल्ल मुख खोल्यो। उहाँको दिनको 2 बजे विराटनगर चोकमा दुर्घटना भएको थियो। हामीले अस्पताल पुर्यायौँ तर उहाँलाई बचाउन सकेनौँ। यो सुन्न साथ आमा मूर्छित हुनुभयो। भाइ रुन थाल्यो। आमासँगै मेरा नयनहरूमा आँसुका बाँध फुट्न थाले। चारैतिर अन्धकारको कालो बादल मडारियो। म त्यो बेला होसमा छु या बेहोस, आफूले आफूलाई केही छुट्याउन सकिनँ। सबै मान्छे जम्मा भए। एक कान दुई कान मैदान हुँदै चारैतिर हल्ला भयो। बुबाको लास लिन अङ्कल, ठुलो बुवा, गाउँका केही मान्छे जानुभयो। गाउँका अन्य आइमाईहरू पनि जम्मा हुन थाले। गाउँ पुरै शोकाकुल अवस्थामा अस्तव्यस्त भयो। बुबाको लास घरमा ल्याउँदा रातको 9 बजेको थियो। लास हेर्न लायक नै थिएन, तर सबै आफन्तहरू जम्मा हुने र भोलि लास जलाउने भन्ने कुरा भयो। रातभरि लास कुरेर गाउँका सबैजना बस्नुभयो। म पनि त्यही भिडको एउटा कुनामा थिएँ। कसैले ठुलो बाबालाई प्रश्न गरे, दाई कसरी यस्तो भएको रहेछ, कुरा बुझ्नु भयो होला नि? ठुलो बाबाले भन्नुभयो, बाटो काट्दै गर्दा ट्रकले हानेर दुर्घटना भएको थियो अरे। भनिन्छ नि, जन्मेको छैठीमा भावीले सबैको भाग्य लेख्ने गर्छ अरे। सायद बुबाको भाग्य लेख्दा लेख्दै भावीको कलमको मसी सकिएछ क्यारे। दैवको लेखा कसको के लाग्छ र, भगवान पनि साह्रै स्वार्थी। भोलिपल्ट बिहान नजिकैको घाटमा लाने कुरा भयो। आफन्त इष्टमित्रहरू सबै आउने क्रम थियो। म चुपचाप लागेर बुवाको खुट्टातिर बसेको थिएँ। बुवाको मुखमा पानी हाल बाबु, यो आवाजले म दस्केँ। गङ्गाजल बुवाको मुखमा हालिदिएँ। बुबाको लासलाई हरियो बाँसमा बाँधियो र घाटतिर लगियो। बुवाको लासलाई घाटमा लाँदा मलामीको लस्कर निकै ठुलो थियो। म र भाइसँगै अन्य मलामीहरूले बुबाको लासलाई काँधमा बोकेर आँसु चुहाउँदै हिँड्दै थियौँ। घाटमा पुगेर बुवाको लास जलाउन टायर र दाउराको बन्दोबस्त गरियो। बुबाको शरीरलाई त्यही दाउराको चितामाथि राखियो। मैले अन्तिमचोटि बुवाको मुख हेरेँ र अन्तिम विदाई गर्दै मुखमा दागबत्ती दिएँ। बिस्तारै आगो सल्कियो। हेर्दा हेर्दै बुवाको शरीर आगोले आफ्नो बसमा पारिसकेको थियो। हामी छेउमा बसेर टुलु टुलु हेर्नु बाहेक केही गर्न सक्दैनथ्यौँ। दसैँ मान्ने चाहना, नयाँ कपडा लगाउने सपनाहरू, पढेर ठुलो मान्छे बनेर मेरो बुवालाई खुसी राख्ने सपनाहरू पनि त्यही आगोमा जल्न थाल्यो। आखिर मृत्यु जन्मपछिको शाश्वत सत्य हो। यसलाई हामीले जसरी पनि ग्रहण गर्नै पर्थ्यो र मनभित्रका पीडाहरू आँसुको रूपमा आँखाबाट बाहिर निकाल्दै केही पल भए पनि भारी मनलाई सान्त्वना दिलाउँदै थियौँ हामी। बुबाको शरीरलाई मलामीहरूले दाउराले कहिले गोज्थे त कहिले पिट्थे। यो सब एउटा सन्तानले कसरी सहन सक्थ्यो र? तर अरू कुनै विकल्प पनि त थिएन। मैले हेर्न सकेको थिइनँ। भाइ भने बुवालाई पोल्यो दुख्यो भन्दै आफ्ना कलिला नयनबाट आँसुहरू झार्दै थियो। तर के गर्नु, सबैको जाने बाटो उही हो, ढिलो चाँडो सबै जानुपर्छ भन्दै मन बुझाएँ। हिन्दू परम्परा अनुसार बुवाको दाह संस्कार गरिसकेपछि मेरो र भाइको कपाल मुण्डन गर्दै आँखी भौँ सबै काटियो। सेतो लुगा पहिरिन दियो। हामीले सेतो लुगा लगायौँ र खाली खुट्टा घरतिर लाग्यौँ। बुबाको शरीर सेलाएर आएको दिन काँचो केरा घिउमा भुटेर खान दिए। पराल ओछ्याएर राखिएको मान्द्रोले घेरेको कुनामा राखे, जसलाई क्रियापुत्री बस्ने कोरा भन्ने गरिन्छ। भोलिपल्ट बिहानै उठेर हामी खोलामा नुहाउन गयौँ। खाना पकाउनलाई हातमा तामाको सानो भाँडो थियो। कुकुर आदि जनावरहरूले दुःख नदियोस् भनेर अन्य आफन्तहरू पनि थिए। कोही डालोमा ससना दाउरा बोकेर म सेतो पहिरनमा खाली खुट्टा नै हिँड्दै थिएँ। खोलाको तीरमा नुहाएर खाना बनाएर त्यहीँ खाना लगाइयो। हामीले त्यहीँ खाना खायौँ। दिनमा एक छाक आफै पकाएर खानुपर्ने, केही खाना नहुने दिनहरू यसरी नै बित्दै थिए। गर्दा गर्दै 10 दिन बित्यो। आज त दाजुभाइलाई चोख्याउने दिन रे, नुन खाने दिन रे। सधैँको जसो आज पनि खोलाको किनारमा गएर आफ्नो नित्य कर्म गरेर फर्क्यौँ। 12 दिनको दिन बाहुन बोलाएर बुवाको नाउँमा खाट बिस्तारा, खाना पकाउने भाँडो, एकजोर लुगा सबै गरेर बाहुनलाई दान गरियो। भोलिपल्ट 13 दिन उक्सिने दिन यानि कि चोखिने दिन पनि भन्दा रहेछन्। मलामी गएका छिमेकीहरू र आफन्तहरू सबैलाई गच्छे अनुसार खाना र दक्षिणा दिएर विदाई गरियो। रातो साडी, हातभरि चुरा, गलामा पोते अनि सिन्दुरमा सजिएर सधैँ स्वर्गको अप्सरा जस्ती देखिने मेरी आमाको सिउँदो खाली भएको थियो। गला रित्तिएको थियो। जिन्दगीका खुसीहरू हातका चुरासँगै झ्याम्म फुटाइएका थिए। सेतो पहिरनमा आमालाई देख्दा तातो मरुभूमिको बालुवामा माछा छटपटिएको जसरी नै मेरो मुटु छटपटिएको थियो। बुवासँगको वियोगले गर्दा आमा दिनका दिन कमजोर हुँदै जानुभयो। आमालाई सामान्य केही न केही बिमार लागिरहन थाल्यो।
घरमा काम गर्ने मान्छे, आमाको स्याहार गर्ने मान्छे, सबै कुराको अभाव भयो। बुबाको वर्ष दिनको काम सकियो। इष्टमित्र सबैले मलाई बिहे गरेर विदेश जाने सल्लाह दिन थाले। केही दिन त गर्दिन भनेर पनि टारे, किनकि मेरो विवाहको उमेर भएको थिएन। म बल्ल 19 वर्षको थिएँ, तर बिहे भन्ने कुरा आफूले सोचेर कहाँ हुँदो रहेछ र। हेमन्त ऋतु अन्तर्गत पर्ने मङ्सिर महिना सुरु भइसकेको थियो। चिसो चिसो मौसम भइसकेको थियो। तराईमा हुस्सु लाग्न सुरु भइसकेको थियो। बाहिर निस्कँदा सडक देखिन्नथ्यो। दिउँसै बत्ती बालेर सवारी साधनहरू सडकमा गुडिरहेका देखिन्थे। यसै पनि मङ्सिर महिनालाई विवाहको महिना मानिन्थ्यो। मामा घरबाट मामा आउनुभएको थियो। मामाले आमालाई भन्नुभयो, दिदी हाम्रो घर नजिकै एउटी केटी छे, उसको घरमा राम्रो इमान्दार केटा माग्न आए विवाह गरिदिन्छौँ भन्ने कुरा चलेको छ, भान्जालाई हेर्न पठाउनु है। आमाले सोध्नुभयो, को बाबु, को केटी? मामाले भन्नुभयो, पाठककी छोरी सबिता। आमाले पुनः प्रश्न गर्नुभयो, दिन्छन् त? मामाले भन्नुभयो, किन नदिनु, हाम्रो भान्जामा के कमी छ र? पढेका पनि छन्, कुनै कुलतमा फसेका छैनन्, नराम्रो बाटो हिँडेका छैनन्, दिने कुरा छ, खुरुक्क भान्जालाई मनाएर मसँग पठाउनु, यतिको केटी पाइँदैन फेरि। आमाको कर काप र मामाको आग्रहलाई स्वीकार गर्नु नै पर्यो। मन्दिरबाट बिहे गरेर घरमा बुहारी भित्र्याउने आमाको रहर पनि पुरा भयो। सुरु सुरुमा त निकै रमाइलो लाग्यो बुढीको काखमा सुत्नु, त्यो जवानी आहा, अहिले सम्झिँदा पनि शरीर पुरै सिरिङ्ग भएर आउँछ। तर समस्या त बिहेपछि सुरु हुन थाले। आमा, भाइ, म गरेर परिवारमा 3 जना थियौँ। सबितासँगै 4 जना भएको मेरो परिवारमा बिहेको 1 वर्षमा नै छोराको रूपमा नयाँ पाहुनाको आगमनले सङ्ख्या बढेर 5 पुगेको थियो। घरमा ऋण लाग्न थाल्यो। आम्दानी शून्य हुँदा घरको जेठो छोरा भएको नाताले पैसा कमाउनु पर्ने जिम्मेवारी मेरो नै भयो। त्यो बेला गाउँघरका दाजुभाइहरू इन्डिया जाने धेरै हुन्थे। खाडी मुलुक जानेलाई ठुलै सम्मान हुन्थ्यो। मैले पनि पासपोर्ट बनाएर भिसाको लागि कोसिस गर्न थालेँ। भिसा पनि आयो। मेरो भिसाले घरमा खुसीको दियो जलेको थियो। सबिताका आँखामा आँसुको बाँध फुटेको थियो। घर छोडेर आफ्ना मुटुका टुक्रा अनि जिउने आधार जीवन साथी सबिता र मुटुभन्दा प्यारो छोरा छोडेर पहिलोचोटि विदेश हिँड्दा निकै गाह्रो भएको थियो। नेपालबाट कुवेतका लागि त्यो बेला उड्न पाइँदैनथ्यो। म दिल्ली हुँदै कुवेतको लागि उडेँ। मलाई यात्रामा कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्नु परेन। कुवेतमा पनि काम राम्रो परेको थियो। मलाई यहाँ काम गर्न अप्ठ्यारो भएन। ठुलो सपिङ सेन्टरमा ड्युटी थियो। घाममा निस्कनु पर्दैनथ्यो, तर ड्युटी समयमा बस्न भने पाइँदैनथ्यो। सामानहरू मिलाउनु पर्थ्यो। म आफ्नो काम इमान्दारीका साथ गर्थेँ। तलब पनि वर्षमा बढ्दै गयो। घरको आर्थिक अवस्थामा निकै सुधार आयो। पक्की घर बनाएँ। वर्ष वर्षमा छुट्टीमा जन्मभूमि आउँथेँ। म 24 वर्षको हुँदा कान्छो छोरा जन्मियो। कान्छो छोरा जन्मिँदा म परदेशमै थिएँ। भाइ पनि पढ्दै थियो। म कुवेत आएको 7 वर्षपछि भाइको बिहे गरिदिएँ। बिहे गरेको 1 वर्षपछि भाइ बुहारीलाई नै अस्ट्रेलिया पठाइदिएँ। यसरी कुवेतमा दिन महिना गर्दै 10 वर्ष बिताएको थिएँ। हाम्रो कम्पनीले पनि कुवेतका 7वटा ठुला सहरमा सपिङ सेन्टर खोलेको थियो। म कुवेत आएको 5 वर्षमा फोरमेन भएको थिएँ भने 9 वर्षमा सुपरभाइजर भएको थिएँ। एउटा सपिङ सेन्टर पुरै मेरो अधीनमा थियो। त्यहाँ मान्छे राख्ने, निकाल्ने, सामान मगाउने सबै मेरो जिम्मा थियो। जति पुरानो भयो उत्तिकै तलबमा वृद्धि र पोस्ट पनि बढ्दै गएको थियो। यसै कारण म नेपाल फर्किन्छु भन्दा भन्दै पनि पैसाको मोहले फर्किन सकेको थिएन। जुन पैसाले मैले मेरो बुढी आमाको मुहारमा खुसी ल्याउनु थियो, सबिता र छोराको भविष्य उज्जवल बनाउनु थियो, उनीहरूका हरेक स्वप्न साकार पार्नु थियो, आफू मरेरै भए पनि। मेरो कोठामा यति बेला पाल्पाका साथी माधव पाण्डे थिए। उनी केटीहरूको मामलामा एकदम लिप्त थिए। हाम्रो कम्पनीको अर्को सुपर मार्केटका सुपरभाइजर थिए। सङ्गतले मान्छेलाई जे पनि गर्छ भनेको आज सम्झिँदा सत्य जस्तै लाग्छ। उनीसँग थुप्रै बङ्गलादेशका केटाहरूको नम्बर थियो। उनी प्राय तिनै बङ्गलादेशका केटाहरूलाई सम्पर्कमा लिएर थरी थरी देशका केटीहरूसँग रात बिताउँथे। हामी दुवै कोठामा थियौँ। मैले उनलाई भने, भोलि छुट्टी, आज फेरि जाने होला नि? उसले भन्यो, जाने हो यार, रोनीले फोन गरेको थियो, आज 2वटा नयाँ माल आएको छ अरे, 2वटा नै फिलिपिन्स। रोनी बङ्गलादेशी हो, उसले केटीहरूलाई राखेर यहीँ धन्दा गर्दै आएको थियो, तर मैले आजसम्म भेटेको थिइनँ। माधव उसँग बोलेको धेरैपल्ट सुनेको थिएँ। माधवले मलाई पुनः प्रश्न गर्यो, त पनि जाने होस् र? मैले भने, जान्ने यार। माधवले प्रश्न गर्यो, तेरो छैन कि क्या हो? मैले हाँस्दै भने, हेर्ने होस् र?
हामी निकै मजाक गर्थ्यौँ। माधव र म सँगै बस्न थालेको बल्ल 6 महिना हुँदै थियो। ऊ महिनामा दुईचोटि केटीसँग गएकै हुन्थ्यो। पहिला पहिला त साथीकोतिर होला जस्तै लाग्थ्यो, तर आजभोलि भने सबै राज खुल्दै गयो। मैले पुनः भने, ओए तँ यसरी हिँड्न भन्दा एउटा केटी कोठामा नै राखे हुन्न? उसले भन्यो, भिसा भएको पाइँदैन, भागेका राख्दा पुलिसको डर, अनि कोठा भाडा खाना खर्च उसको घरमा पैसा पठाइदेऊ, यो भन्दा यही सजिलो छ नि, नयाँ नयाँ रोजेर पनि पाइयो, एक रातको 15 केटी त हो, के पिर गर्नु? उसका कुरा मलाई रमाइलो लाग्थ्यो। किन किन मन आज बिटुलो हुँदै थियो, उसैसँग जाउँ जाउँ लाग्दै थियो। मैले पुनः प्रश्न गरेँ, ओए नेपाली केटी पनि पाइन्छ? उसले मलाई हेर्दै हाँसेर बोल्यो, नेपाली चाहिँ किन चाहियो तँलाई, नेपाली त नेपालमा पाइन्छ नि। मैले पनि हाँस्दै भने, पैसा गए पनि नेपालीसँग जाओस् न, भाषा नै नबुझ्नेसँग गएर के गर्नु, लाठीलाई मही खायो आफूले न च्वाप्ले जस्तो। उसले भन्यो, ओके ओके, नेपाली नै चाहियो भने पनि मिलाइदिन्छ, फोन गरौँ। मन दोधार बनाउँदै भने, गर्न त जाउँ, आज कस्तो हुने रहेछ बाहिर, अनुभव लिनु पर्यो, साह्रै फुर्ती लगाइस्। मेरो बोली झर्न नपाउँदै उसले रोनीलाई फोन गर्यो र भन्यो, हरि आउँछु भनेको छ, नेपाली केटी छ कि नै? उसले पनि जवाफ दियो, क्या बात, लिएर आउनुहोस् न, 6वटा छन् नेपाली केटीहरू, हरिले रोजेर लान पाउँछ, छिटो आइज बरु। हामी मङ्गाफ बस्थ्यौँ। हामी साँझको 5 बजेतिर कोठाबाट निस्क्यौँ र हसबियातिर लाग्यौँ। रोनीको कोठा माधवले चिनेको हुँदा सिधै रोनीको कोठामा गयौँ। रोनीले हामीलाई केटीहरू भएको कोठामा लग्यो। फिलिपिन्स केटी भएको कोठामा लगेर रोनीले माधवलाई केटी रोज्न भन्यो। माधवले हेर्दा पनि सानी केटी रोज्यो र त्यहीँ भएको एउटा कोठा बुक गर्यो। मलाई चाहिँ रोनीको जिम्मामा लगायो। म रोनीको पछि पछि नेपाली केटी भएको ठाउँमा गएँ। रोनीले केटी रोज्न भन्यो। सबैको अनुहार हेरेँ। 6वटा अनुहार मध्येको एउटा अनुहार यस्तो अनुहार थियो जुन अनुहार देख्न साथमा आफू उभिएको धरती भाँसिएको महसुस भयो। जमिनको भित्र भागबाट ज्वालामुखी निस्किएको जसरी मनमा ज्वालामुखी निस्किएको आभास भयो। मैले सारा संसार अन्धकार देखेँ। चिच्याउन मन लाग्यो, चिच्याउन सकिनँ। आफैलाई सिद्ध्याउन मन लाग्यो, त्यो पनि सकिनँ। पानी बिनाको माछा जस्तै मुटु छटपटाउन थाल्यो। रोक्दा रोक्दै पनि नयनबाट अश्रुधारा बग्न थाले। मेरो यो हालत देखेर बाँकी सबै अचम्मित भए, तर जुन अनुहार देखेर मेरो यो हालत भयो त्यो नयनमा अश्रुको बाढी आएको थियो। लाखौँ प्रश्न र लाखौँ गुनासोले भरिएको अनुहार थियो। उहाँका हातहरू मायाले अङ्कमाल गर्न आतुर थिए, तर खोइ कुन शक्तिले उहाँलाई र मलाई अङ्कमाल गर्नबाट रोक्यो। म धेरै बेर त्यो कोठामा बस्न सकिनँ, बाहिर निस्केँ। मसँगै रोनी पनि बाहिर निस्क्यो। रोनी मलाई के भयो के भयो भन्दै थियो। म केही बोल्न सकिनँ। कोठाबाट बाहिर उत्तरपट्टि बाथरुम थियो। म सिधै बाथरुमभित्र छिरेँ। लाग्यो कि यो सबै मेरो दृष्टिभ्रम होस्, तर आफ्नै आँखाले देखेको कुरा कसरी भ्रम हुन्थ्यो र। धेरै बेर रोएँ अनि मनलाई सम्हाल्दै मुख धोएर बाहिर निस्केँ। रोनी बाहिर उभिएर मलाई कुरिरहेको रहेछ। रोनी पुनः म सामु आयो र सोध्यो, के भयो? मैले रोनीलाई भने, खोइ माधव। रोनी माधवलाई बोलाउन गयो। केही समयमा माधव पनि आयो। ऊ बोल्यो, के भयो यार, जब एउटा केटी रोज्न सकिनस्? म मौन थिएँ, तर ऊ मेरो समीप आएर मेरो अनुहार हेर्दै पुनः प्रश्न गर्यो, के भयो यार तँलाई, किन दुखी भएको? यदि तँलाई मन लागेन भने जा कोठामा, म भोलि आउँछु। मैले माधवलाई अङ्कमाल गर्दै पुनः रोएँ। माधव अचम्मित भयो। उसले भन्यो, भयो चाहिँ के त्यो त भन्न यार। मैले माधवलाई भने, मीना दिदीलाई भित्र देखेँ। माधव अचम्मित हुँदै सोध्यो, कसको दिदी, को मीना दिदी? मैले भने, मेरो दिदी। माधव सरासर कोठामा गयो र प्रश्न गर्यो, मीना को हो? पाँचवटी केटी नै मीना दिदीतिर हेर्दै थिए। दिदीका नयनबाट आँसुका भेलहरू बगिरहेको प्रष्ट देखिन्थे। माधव बाहिर आयो र मलाई पुनः सोध्यो, अब के गर्ने? मैले भने, मैले लिएर जान्छु। आफ्नी चेलीलाई यस्तो ठाउँमा छोडेर फर्किन मेरो मन कसरी मान्थ्यो र? माधवले सबै कुरा बुझ्यो। रोनीलाई सबै कुरा माधवले नै बतायो। रोनीले भन्यो, 100 केडी मेरो पैसा चलाएको छ, कसले दिन्छ? मैले भने, म दिन्छु। रोनीले 100 केडी पैसा पाएपछि कुनै विरोध गरेन। त्यसपछि म र दिदी ट्याक्सीमा चढेर कोठामा आयौँ। हाम्रो आफ्नै कोठा भएकोले कोठामा ल्याउन कुनै समस्या थिएन। दिदी र मेरो अझै बोलचाल भएको थिएन। केवल नयनमा आँसु मात्र थियो, जुन आँसुमा भावुकता थियो, करुणा थियो, दिदीभाइ बीचको असीम प्यार, अगाध स्नेह थियो। यो कुरा ती रुझेका परेलीले बताइरहेका थिए।
कोठामा प्रवेश गरेपछि मैले सोधेँ, दिदी भोक लागेको छ? दिदी मलाई बल्ल अङ्कमाल गरेर मजाले रुनुभयो। सायद अहिलेसम्म म नबोलेको कारणले रोकिनु भएको रहेछ। दिदीसँगै म पनि रोएँ। हामी दुईको आँसुको सागर बन्यो। कति आँसु बग्यो त्यो सीमा नै थिएन। एकले अर्काको आँसु पुस्दै धेरै बेर बस्यौँ। जिन्दगीमा पहिलोचोटि नराम्रो काम गर्न हिँडेको भगवानले दिदीसँग भेटाइदिन रहेछ भनेर भगवानलाई धन्यवाद दिएँ। रातिको 8 बज्न थालेको थियो। मैले खाना बनाउन थालेँ। दिदीले सहयोग गर्नुभयो। आज माधव नआउने भएकोले कोठामा म र दिदी मात्र थियौँ। मनमा नै सोचेँ, अब माधवलाई अन्त कोठा खोजेर सर भन्नु पर्ला। खाना खाएपछि दिदीलाई आफ्नो बिस्तारामा सुत्नु भने म माधवको बिस्तारामा सुतेँ। निकै छटपटी भयो। दिदीलाई धेरै कुरा सोध्न मन लाग्यो, तर आलो घाउमा नुनचुक लगाएको जस्तो हुन्छ कि भनेर डर लाग्यो। सोध्ने हिम्मत गरिनँ। दिदी आफै बोल्नुभयो, बाबु कहिले आएको होस् त कुवेत? मैले भने, मेरो त 9-10 वर्ष हुन लाग्यो। अनि सोध्नुभयो, घरतिर सबै आरामै हुनुहुन्छ? बिहे गरिस् होला है? के छ नानी बाबुहरू? मैले आफ्नो सबै कुरा बताएँ। त्यसपछि दिदीलाई सोध्न अलि सहज जस्तो लाग्यो र सोधेँ, दिदी तपाईँ कसरी यहाँ आइपुग्नुभयो? दिदीले आफ्नो कहानी सुनाउन सुरु गर्नुभयो। भीमसँग बिहे गर्नु नै जिन्दगीको ठुलो दुर्भाग्य भयो। घरमा सासू ससुराको सधैँ कचकच हुन्थ्यो। देउर नन्दहरू पनि राम्रोसँग बोल्दैनथे। बिहे गरेको 1 वर्षमा छोरा जन्मियो, तर त्यो छोरालाई पनि कसैले काखमा लिन खोज्दैनथे। नुहाउने साबुनसम्म नपाएर कतिचोटि रातो माटोले नुहाउन परेको थियो। मैले हजारौँ दुःखहरू लुकाएर हाँस्ने प्रयास गरेकी थिएँ, तर कृत्रिम हाँसो देखाएर कति दिन हिँड्न सकिन्छ र? त्यो हाँसो धेरै दिन टिक्न सकेन। तिमी विराटनगर गएपछि भीमले त्यही मिलमा काम गर्दा गर्दै बिस्तारै गाडी चलाउन सिकेर सुरुङ्गातिर बस्न थाल्यो। मैले पनि सँगै जान हजार बिन्ती बिसाएँ, कति रोएँ, कति दुःख देखाएँ, तर उसले मानेन। भीमले घर छोडेसँगै घरमा सासू ससुराले मलाई र छोरालाई कुकुरको जस्तो व्यवहार गर्न थाले। सबै सहेर बसेकी थिएँ। माइती नजिकै थियो। बुबा आमालाई नसोधी बिहे गरेकीले उहाँहरूले वास्ता गर्ने कुरै भएन, किनकि उहाँहरूको सोचमा म जिउँदै मरिसकेकी थिएँ। मेरो दुःखमा कठैबरा भन्ने कोही थिएनन्। समाजमा आर्य वर्गहरूको नजरमा मैले मङ्गोलसँग बिहे गर्नु गल्ती भयो भने मङ्गोलहरूको नजरमा मैले भीमलाई फसाएको भन्ने आरोप लाग्यो। एउटै बन्धन, एउटै प्रेम र एउटै समाजमा म दोषी र भीम निर्दोष भएको थियो। हुन त हाम्रो समाजमा पुरुषहरूलाई जे गरे पनि छुट हुन्छ, महिलाले जति नै राम्रो काम गरे पनि राम्रो हुन्न। त्यसमा पनि म त सबैलाई मन नपरेकी मान्छे। म जातीयताको राम्रै शिकार भएँ, सबैको नजरमा घृणित भएँ, आफ्नै परिवारबाट अपहेलित भएँ, तिरस्कृत भएँ। बाबु दिनदिनै ठुलो हुँदै गएको थियो। भीम सुरुङ्गाबाट काठमाडौँ गयो। हाम्रो विवाह भएको 6 वर्ष भएको थियो। हाम्रो प्रेमको नासोको जन्म भएको पनि 5 वर्ष पुरा भइसकेको थियो। बिस्तारै भीम र मेरो सम्पर्क पातलो हुन थाल्यो। मैले फोन गर्दा ऊ व्यस्त छु भनेर कहिले के बहाना बनाउँथ्यो त कहिले के। ऊ पहिला जस्तो घरमा आउन पनि छाड्यो। आखिर मान्छेको मन न हो, कति बेला परिवर्तन हुन्छ के थाहा। पछि बुझ्दै जाँदा काठमाडौँमै गुरुङ जातिकी एउटी केटीसँग बिहे गरेर बसेको खबर आयो। जब भीमले अर्को बिहे गरेको खबर आयो, मैले केही सोच्नै सकिनँ। आफू बिहेको जमिन पनि भाँसिएको झैँ लाग्यो। के गरौँ, कता जाउँ, कसलाई सुनाऊ? छाती भती पोल्न थाल्यो। आफ्नो साथमा भएको प्राणभन्दा प्यारो मान्छे अरू कसैको अङ्गालोमा बाँधिएको सुन्दा कसरी यो मन सम्हालिन्थ्यो र? कालो मेघ गर्जनसँगै आएको असिना पानी जस्तै मेरा आँखाबाट बलिन्दा र आँसुका धाराहरू बग्न थाले। मनभित्रका संवेगहरू सबै नयनको बाटोबाट त्यही आँसुमा परिणत भएर छल्किँदै बाहिर निस्किरहेका थिए। दिनहरू यसरी नै आँसुमा बितिरहेको थियो। भीम बिना म एक्लिएकी थिएँ। परिवारको साथ माया थिएन। कहिले झरीमा रुच्दै त कहिले टन्टलापुर घाममा पसिनै पसिनाले पुरा शरीर नेत्रुक्क भिजाएर काम गर्नु पर्थ्यो। प्यास लाग्थ्यो, पिउने पानी थिएन। भोक लाग्दा तेरो बाउले कमाएर दिएको छ कि तेरो बुढोले कमाएर दिएको छ? परिवारबाट यस्तै वचनका तीखा बाण प्रहार हुन्थे म माथि। मन जलेर खरानी हुन्थ्यो। श्रीमानको कमाई नहुनु, श्रीमान गलत बाटोमा हिँड्नु जति पीडा नारीलाई अन्य केही नहुने रहेछ। विधवा नारीलाई बरु बाँच्न सहज हुन्छ, एकसुर हुन्छ, तर कसैबाट आफ्नो जवानी लुटेर मरेतुल्य बनाई सडकमा लत्याएर फालिएकी नारीलाई एक्लै जिउन अत्यन्तै कठिन हुँदो रहेछ।
सोचेँ, जसका लागि जन्म घर छोडेर संसार त्यागेर यानि जन्म दिने आमा बाबाको मन दुखाएर आएँ, उसलाई गुमाएपछि आफू बाँच्नुको सार केही छैन जस्तो लाग्यो। आफ्नो अस्तित्व सकिएको भान भयो, संसार उजाडिएको जस्तो लाग्यो। खुसीहरू सबै बसाइसरेर कता गए कता। संसारबाट मुक्ति लिएर टाढा जाउँ झैँ लाग्यो र यसैको लागि मौका खोज्दै थिएँ। घरमा कोही नभएको मौका छोपेर एउटा पत्र लेखेँ। आदरणीय आमा बुबा, हजुरहरूको लागि जिउँदै मरिसकेकी घृणित छोरीको तर्फबाट अन्तिम कोसेली स्वरूप यो सादर नमन अर्पण गर्दैछु। बिन्ती छ, स्वीकार गरिदिनुहोस् है। जीवनमा सबैभन्दा ठुलो गल्ती गरेकोमा माफी चाहन्छु। यदि मेरो गल्ती माफी योग्य भए माफी दिनु है। भन्छन् नि, आफ्नो सन्तान आमा बाबाको नजरमा सधैँ साना हुन्छन्। आमा बुवा भनेको भगवान हुन् र मैले पनि हजुरहरूलाई भगवान मानेर पूजा गरेकी छु। यो अन्जानको गल्तीलाई माफ गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै हजुरहरूसँग माफी माग्ने चेष्टा गरेकी छु। तपाईँहरूको इज्जत प्रतिष्ठालाई कुल्चिएर आफूलाई स्वतन्त्र मान्दै भीमसँग भागेर बिहे गरेँ। तपाईँहरूको मनमा ठुलो चोट पुर्याएँ। मलाई दिनदिनै पछुतो लागेको छ, तर यो पछुतो न्याउरी मारी पछुतो जस्तै भयो, लगन पछिको पोते जस्तै भयो। न त म अब जन्मदाताको नजरमा पहिलाकै मिना बन्न सक्छु, न त प्यारी छोरी नै। भगवानले किन मसँग यस्तो खेल खेले? आखिर के चाहन्छन् मबाट? मृत्युपछि भगवानको प्यारी भएर गइसकेपछि यही प्रश्नको जवाफ सोध्नेछु। मेरी आमा, हजुरको काखमा अन्तिम पटक धित मरुन्जेल रुन मन छ, तर यो सम्भव छैन, किनकि म हजुरको नजरमा पहिल्यै मरिसकेको छु। घरमा सासू ससुराको माया कस्तो हुन्छ कहिल्यै अनुभूति गर्न पाइन। देवर नन्द भनेको दाजुभाइ दिदीबहिनी हुन्छ भन्छन्, तर दाजुभाइ दिदीबहिनीको जस्तो माया ममता स्नेह कहिल्यै पाउन सकिन। पति नै जिन्दगीको सबैभन्दा नजिकको साथी हो भन्छन्, तर उसले मेरो यी नयनका आँसु कहिल्यै पुस्न सकेन, बरु झन पीडा थोपरिदियो। अब झन के देख्थ्यो र मलाई जिउँदै मारेर अरू कसैसँग मोज मस्ती गरेर काठमाडौँमा बसेको छ। उसलाई मेरो त मतलब भएन भएन, आफ्नो सन्तानकोसम्म कुनै वास्ता छैन। मलाई जिन्दगीको भोगाई पुग्यो, यो पापी संसारमा बस्नु छैन। बुबा, मलाई घृणा गरे पनि मेरो मुटुको टुक्रा हजुरको नातिलाई राम्रोसँग हुर्काई बढाई पढाइदिनुहोस् है। म मरेपछि तपाईँले नै पाल्नुहोला है। उसका घर परिवार सबै उसको लागि शत्रु जस्तै छन्। मेरो सासू ससुरा भीमले पाल्छन् जस्तै लागेको छैन। त्यसैले यो जिम्मा तपाईँहरूलाई दिएको छु। मेरो सबै गल्ती माफ गरेर मेरो छोरालाई मलाई जस्तै माया दिएर हुर्काउनु होला है। यति भए मेरो आत्माले शान्तिको अनुभूति गर्न पाउनेछ। मैले मेरै हातले छोराको गला निमोठ्न खोजेँ, तर म भित्रको मातृत्वले मलाई दिएन। हजार चेष्टा गर्दा पनि सकिनँ। त्यसैले मेरो छोरालाई तपाईँको हातमा सुम्पिएर संसारबाट टाढा जाँदैछु। मलाई आशा छ बुबा, तपाईँहरूले मेरो यो जिन्दगीको अन्तिम पत्र स्वीकार गर्नुहुनेछ। मेरो छोरालाई मलाई जस्तै माया गरेर हुर्काउनुहुनेछ। यो पापिनी तपाईँहरूको नालायक अपराधिनी छोरीलाई माफ गरिदिनु होला है। यदि मेरो अर्को जन्म भयो भने तपाईँकै छोरी भएर जन्म लिन पाऊँ। अर्को जन्ममा यस्तो गल्ती गर्ने छैन। तपाईँहरूको मनमा सधैँ बिझाएर बसिरहने हजुरहरूकी घृणित छोरी मिना। पत्र त लेखेँ, तर यो पत्र बुवासम्म कसरी पुर्याउने होला जस्तै भयो। म मरेपछि यो पत्र बुवाले पाउनु भएन भने छोराको के होला? छोरालाई पुनः मार्न खोजे तर सकिनँ। छोराको घाँटीमा हात लान साथ मन भक्कानिएर आउँथ्यो, आँखाबाट आँसु आउँथ्यो। मान्छेले आफ्नै छोराछोरीको हत्या कसरी गर्छन् होला, मनमा यस्तै प्रश्न आएको थियो। बाटोतिर हिँड्दै थिएँ, घर अगाडि विक्रम दाईको छोरी आई। ऊ 10 वर्षकी थिए। उसको आमालाई मैले भाउजू भन्थेँ। भाउजू र मेरो आमा बहुत मिल्नुहुन्थ्यो। मैले विक्रम दाईकी छोरीलाई भने, नानी यहाँ आऊ त। ऊ सरासर म भएको ठाउँमा आई। मैले पत्र दिँदै भने, नानी यो कागज लगेर मामुलाई देऊ है, लौ 1 रुपियाँ चक्लेट खाऊ। त्यो 1 रुपियाँ दिनुको कारण थियो दोकानबाट चक्लेट किनेर खाँदै घर पुग्दा म मरिसक्छु। नानी पत्र बोकेर घरतिर गई। मैले पनि धुरी खम्बामा डोरी बाँधेर झुन्डिएको मात्र के थिएँ, कोही बाहिरबाट को हुनुहुन्छ भनेर चिच्याउन थाल्यो। आवाज कानले सुन्दै थियो, तर म झुन्डिसकेकोले बोल्न सकिनँ। आवाज सुन्दा लागेको थियो राम अङ्कल हो। ढोका लगाउन भुलेको कारण उहाँभित्र प्रवेश गर्नुभयो। म बेहोस भइसकेकी रहेछु। उहाँले हत्तपत्त डोरी काट्नु भएछ। टाउकोमा पानी छर्किँदै हुनुहुन्थ्यो। मलाई होस आउँदा विक्रम दाईकी बुढी सुजता पनि आइपुग्नुभयो। दुवैजनाले धेरै गाली गर्नुभयो। गाउँभरि हल्ला भयो। पत्र बुवासम्म पुगेको थियो। मलाई मनमा डर लागेको थियो, कतै बुवाले पत्र पढेर मेरो छोरालाई।
मैले बिहे गरेको 3 वर्ष पछाडि दाइले बिहे गर्नुभएको थियो। बिहे लगत्तै दाइ भाउजू नै इन्डिया जानुभएको थियो। घरमा आमा बुबा र दिदी मात्र हुनुहुन्थ्यो। बुबा आमा बीच राति सल्लाह भएछ। भोलिपल्ट बिहान मलाई लिन सुजता भाउजू हाम्रो घर आउनुभयो। म डोको बोकेर जङ्गलतिर घाँस काट्न जान लागेकी थिएँ। भाउजूलाई देखेर लाज लाग्यो। भाउजूले आफै सोध्नुभयो, कहाँ जान लागेकी? मैले भने, जङ्गल भाउजू, घाँस काट्न अरू कता जानु छ र? भाउजूले भन्नुभयो, एक्लै हो? मैले भने, हजुर, कसलाई साथी लिएर जानु त? ल ल, पहिला माइत जाऊ, आमा बाबाले बोलाउनु भएको छ, अनि जता गए पनि जानु। बिहे भएको 6 वर्ष पछाडि यो कुराले मनमा निकै हर्षित र अचम्मित बनायो। मलाई विश्वास गर्न गाह्रो भयो। सपनामा छु या त मेरो भ्रम हो जस्तो लाग्यो र पुनः सोधेँ, साँच्चै हो र भाउजू? भाउजूले भन्नुभयो, किन झुटो बोले जस्तो लाग्यो? मैले भाउजूलाई भने, एक्लै जान डर लाग्छ, हेर्नुहोस् न जाउँ तपाईँ र मसँगै। अनि डोको घरमै राखेर भाउजू र म जन्म घरको आँगनमा पुग्यौँ। 6 वर्षपछि माइतीको आँगनमा टेक्दा मेरो हर्षको सीमा रहेन। गहभरि हर्षका आँसु भए। आँगनमा पुग्न साथ मैले देखेँ त्यो चमेलीको बोट बुढो भइसकेछ। आँगनको डिलमा रहेका गमलाका फुलहरूको कुनै रङ थिएन। सबै उदास थिए, उजाड थिए। बाल्यकालमा मसँगै खेलेर होला सायद आज मसँगको वियोगमा ती फुलहरू पनि ओइलिएर चिम्रा भइसकेका थिए। तैपनि यो आँगनमा पाइला राख्न साथ मनमा स्वर्गको अनुभूति भयो। कति आनन्द लाग्यो। साँच्चै छोरीको लागि जस्तो सुकै भए पनि आफ्नो जन्मघर जस्तो अरू कुनै ठाउँ हुँदैन। त्यसैले कुनै नारीलाई माइती घरबाट टाढा हुन नपरोस्। मलाई देख्न साथ आमा बोल्नुभयो, खोइ त नाति? म अकमक्क भएँ। भाउजू बोल्नुभयो, घाँस काट्न हिँड्न लाग्नु भएको थियो, मैले बोलाएको। आमाले भन्नुभयो, घाँस काट्न जानु पर्दैन, तिनीहरूको गोठालो गरेर सकियो, यत्तिका वर्ष नोकर्नी बनाएर राखे, अब आफ्नो कपडा र नाति बोकेर आइज, हाम्रो एउटा छोरी र नाति हामीले पाल्न सक्छौँ। आमाको कुरा सुनेर म बेसरी रोएँ। आमा पनि नजिकै आएर अङ्कमाल गएर रुन थाल्नुभयो। हामी धेरै बेरसम्म एकअर्काको अँगालोमा बेरिएर रोयौँ। आमाले मेरो आँसु पुस्दै भन्नुभयो, जा छोरा लिएर आइज, अब पर्दैन त्यो घरमा नर्क जस्तो जिन्दगी जिउन। म खुसी हुँदै निस्केँ। कसैलाई केही नभनी छोरा र आफ्नो कपडा मात्र बोकेर त्यो घरबाट निस्केँ र माइती घरमा आएँ। घरका सबैजना हिजोको घटनाबाट डराएर होला कसैले केही प्रतिक्रिया दिएनन्। माइतबाट जाँदा पनि सजिलोसँग गएकी म आज घरबाट माइत आउँदा पनि सजिलैसँग आएँ। माइतबाट जाँदा धेरै कलिलो मस्तिष्क थियो, तर घरबाट माइत जाँदा समयले दिएका हजारौँ चोट र लाखौँ पीडाले यो दिल पत्थर भएको थियो। भनिन्छ नि, मान्छेले पढेर होइन परेर जिन्दगीमा पाठ सिक्छ अरे। किताबको पनाबाट भन्दा लाखौँ गुणा शिक्षा जिन्दगीको भोगाईले दिएको थियो। मेरो अतीतबाट वर्तमानसम्मका भोगाईले दिएको थियो। तर अब भने दिन सामान्य भयो। मर्छु भन्ने कुरा दिल दिमागबाट निस्कियो। ममा प्रतिशोधको भावना जागृत भएको थियो। केही गरेर सबैलाई देखाउँछु भन्ने लाग्यो। गाउँमा नयाँ बोर्डिङ स्कुल पनि खोल्यो। छोरालाई त्यही बोर्डिङ स्कुलमा भर्ना गरिदिएँ। गाउँमा मेलापात गर्थे। घरमा बुबा आमालाई काममा सघाउँथे। माइती घर बस्न थालेको 2-3 वर्ष पछाडि मनमा लाग्यो, यसरी बसेर कति दिन चल्छ, ल विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ, यो समाजमा केही गरेर देखाउनुपर्छ। छोराको दिनदिनै खर्च बढ्दै गएको थियो। त्यसैले विदेश जाने कुरा आमालाई राखेँ। आमा बाबाले त बिहे गरिदिन खोज्नु भएको थियो, नाति हामी पाल्छौँ भन्नुभएको थियो। तर एकपल्ट बुढा भन्ने कस्तो हुन्छ भन्ने अनुभूति भइसकेको मलाई बिहे गर्न मन मरेको थियो। त्यसैले पनि म विदेश जाने कुरामा अडिग भएँ। मेरो अगाडि बाबा आमाको केही लागेन। मैले पासपोर्ट बनाएँ। गाउँकै भाउजूले चिनेको भाउजूको माइततिरको मान्छेलाई पासपोर्ट दिएँ। उसले धेरैलाई विदेश पठाएको थियो। मलाई पनि विश्वास लाग्यो। छोरा बोर्डिङ स्कुलको 2 मा पढ्न थालेको थियो। 7 वर्षको छोरालाई छोडेर विदेश जाने रहर थिएन, मेरो बाध्यता थियो। उसको भविष्यको चिन्ताले मलाई विदेश जान बाध्य बनायो। भिसा आउँछ र विदेश जाने भनेर भिसा कुरी बसेकी थिएँ। भाउजू र मलाई विदेश पठाउने मान्छे हाम्रो घरमा आयो। त्यो मान्छेको नाम दिनेश थियो। मैले भने, नमस्कार दाजु, आराम हुनुहुन्छ? नमस्कार बहिनी, तिम्रो घर नचिनेर गीतालाई सँगै ल्याएको। गीता भाउजूको नाम थियो। मैले उत्सुकताका साथ सोधेँ, के कामले आउनुभयो दाजु, भिसा आयो त मेरो? उसले भन्यो, भिसा आयो, भोलि जाने हो, जानको लागि तयारी गर्नु है, तिम्रो इन्डियाबाट उडान छ। मैले पनि खुसी हुँदै भने, हुन्छ दाई, धन्यवाद, म दुखीमाथि हजुरले लगाउनु भएको गुण कहिले पनि भुल्ने छैन। केही क्षणको कुराकानीपछि उहाँहरू जानुभयो। साँझ आमा बाबालाई सबै कुरा भने। उहाँहरूले मान्नु भएको थिएन, तर राम्रोसँग सम्झाएँ। आमा बाबा पनि अन्तिममा मलाई विदेश पठाउन राजी हुनुभयो।
त्यो रात मलाई पटक्कै निन्द्रा लागेको थिएन। मनमा कुराहरू खेलिरहेका थिए। यताउता कोल्टे फेर्दा फेर्दै कति बेला भुसुक्क निदाएछु। क्षितिजमा सुनौलो बिहानीको आगमनसँगै सूर्यका किरणहरूले आफ्नो रङ धरतीमा पोख्ने सङ्केत गर्दै थिए। झिसमिस उज्यालो हुँदै थियो। आफ्नो सामानहरू सबै प्याकिङ गरेर झोलामा राखेकी थिएँ। भारी मन पार्दै उठेर धारामा गएँ। नुहाइधुवाइ गरेर कोठामा गएँ। एकपटक सुतिरहेको छोरालाई हेरेँ। मुटु भकानियो। गाँठो पारेर बाहिर निस्केँ। आँखाबाट आँसु झर्यो। मनलाई सम्हाल्ने कोसिस गरेँ। आखिर त्यही छोराको भविष्यको लागि नै आफूलाई विदेशी भूमिमा समर्पित गर्दै थिएँ म। यतिकैमा आमाले बोलाउनु भयो, कान्छी आइज, अलिकति तातो खाना खा। मलाई खाना मन थिएन र पनि आमाको मन राख्न खाए जस्तो गरेकी थिएँ। आमा बोल्दै हुनुहुन्थ्यो, नातिको कति पनि पिर नगरेस् नानी, आफ्नो ख्याल राखेस्, परदेशको ठाउँ आफन्त कोही हुन्न। मैले गहभरि आँसु बनाउँदै टाउको हल्लाउँदै मौन स्वीकृति दर्शाएँ। जवाफ दिन खोजे तर बोली आएन। आमाको मन राख्नलाई खानाको भाग बसेर म आफ्नो कोठामा छिरेँ। भीमले छोडेर काठमाडौँ बसेको पनि वर्षौँ भइसकेको थियो। आमा बाबालाई पनि कति दुःख दिनु जस्तै लाग्यो। एउटी नारीलाई एक्लै सङ्घर्ष गरेर आफ्ना सन्तानलाई पालन पोषण गर्न, शिक्षा दीक्षा दिन कति गाह्रो हुन्छ भन्ने कुरा हामी जस्तै दुःख र पीडामा पिल्सिएका नारीलाई मात्र थाहा हुन्छ। तैपनि जिन्दगी जति कठिन भए पनि जिउनै पर्दो रहेछ, उही सन्तानको मुख हेरेर भए पनि। बिहान 8 बजे झोला बोकेर म बाहिर निस्केँ। आमा पनि सँगै बाहिर निस्कनु भयो। हातमा दियो र साइडको टिका अनि फुल लिएर मलाई टिका लगाइदिनु भयो र भन्नुभयो, राम्रोसँग जानु नानी, नाति केटाको चिन्ता नलिनु, म छु त्यसलाई ख्याल गर्ने। मेरो मुटुमा भक्कानो छुट्यो अनि भने, आमा हजुर आफ्नो बाबाको र छोरोको अनि दिदीको ख्याल राख्नु, मेरो चिन्ता नलिनुहोस्। म जान्छु, गाडी आउने बेला भयो, दिनेश दाई चोकमा आएर कुर्नु भयो होला। आँखाभरि आँसु बनाउँदै बिदाईको हात हल्लाउँदै म चोकतिर लागेँ। म चोकमा जाँदा विदेश जान हिँडेका अन्य 5 जना केटीहरू पनि थिए। सबैजना नेपालको सिमाना पार गरेर दिनेशसँगै दिल्ली गयौँ। दिनेशले भिसा नआएसम्म हामी सबैलाई होटलमा राख्यो। गएको 2-4 दिनपछि दिनेश कोठामा आयो र भन्यो, बहिनी तिम्रो भिसा झर्यो, बधाई छ। मन निकै हर्षित भयो। मैले उसलाई आभार प्रकट गरेँ। उसले भरे मेरो अफिसमा आउनु है भन्दै बाहिर गयो। समय बित्न कति बेर लाग्छ र सेकेन्ड, मिनेट, घन्टा गर्दै साँझको 7 बज्यो। म उसको अफिसतिर लागेँ। ढोकामा डगडगाएँ। भित्रबाट आवाज आयो, खुल्लै छ ढोका, आऊ। म भित्र छिरेँ। ऊ मदिराको मातमा मातिएको थियो। भन्यो, आऊ यता बस। मैले विनम्रताका साथ भने, दाजु मेरो भिसा आएको भन्नुभएको होइन र? उसले भन्यो, आयो नि मिना, किन हतारिएकी, आऊ एकछिन बस न, गफ गरौँ। म डराई डराई उसको छेउमा गएर बसेँ। उसको गिद्धे नजर मेरो जवानीमा परिसकेको रहेछ। उसले आफ्नो हात मेरो शरीरमा लैजान खोज्यो। म अलि पर सरेँ। उसले प्रश्न गर्यो, किन डराएकी तिमी, विदेश जाने होइन? मैले आँखाभरि आँसु पार्दै आशाले भरिएको नजरले उसलाई हेरेँ। मलाई त्यो कोठाबाट बाहिर कतिखेर निस्क्यौँ जस्तै भएको थियो, तर बाध्यताले मलाई कोठाबाट बाहिर निस्कन दिएको थिएन। ऊ बोल्यो, तँ विदेश जाने भए मैले भनेको जस्तै गर, नत्र फर्केर जा। म कसरी फर्किनु? गरिबीले खोक्रो पारेको थियो मेरो जीवन। न श्रीमानको साथ थियो न सहारा। एक्लै छोराको भविष्य उज्जवल बनाउने सपना मात्र मेरो मनमा थियो। अन्तत मैले आफ्नो शरीर सुम्पिन त्यहीँबाट सुरुवात गरेँ। भोको स्यालले मासु लुछेको झैँ गरी उसले मेरो हरेक अङ्ग अङ्ग लुछ्यो। यौवनको प्यास मेट्यो। म उसको सामु जिउँदो लास बनी उसको प्यास मेटाइरहेँ। उसले आफ्नो प्यास मेटाएपछि मलाई पासपोर्ट, भिसा र टिकट दियो। बिहान 4 बजेको थियो। मेरो 9 बजेको उडान थियो। उसैसँग म दिल्ली एयरपोर्ट गएँ। दिल्ली एयरपोर्टबाट कतार हुँदै कुवेतको लागि प्रस्थान भएँ। दिल्लीबाट उडेको विमान पहिला कतार आयो। कतारमा 3 घन्टा वेटिङ थियो। त्यसपछि कतारबाट कुवेत विमानस्थलमा आयो। मनमा आशाका अनेक दीप प्रज्वलित भएका थिए। कुवेत आइपुग्दा साँझको 5 बजेको थियो। कुवेतको एयरपोर्ट आएपछि थाहा भयो म मात्र नभएर मसँग अन्य इन्डियन र नेपाली केटीहरू पनि रहेछन्। हामी 7 जना थियौँ। हामीलाई एयरपोर्टबाट बाहिर निस्कन दिएन। एउटा सानो कोठामा एयरपोर्टभित्र नै राख्यो। त्यही कोठामा बस्यौँ। कुरा बुझ्दा हामीलाई मान्छे लिन आएपछि बल्ल छोड्ने रहेछ। त्यहीँ बस्दा नेपाली केटीहरूसँग मेरो परिचय भयो। मेरो दायाँपट्टि बस्ने अधभैँसी आइमै बोल्नुभयो, नानी तिम्रो नाम के हो? मैले भने, मिना। अनि तपाईँको? उनले भनिन्, घर कहाँ हो त तिम्रो? मैले भने, झापा। अनि तपाईँको? उनले भनिन्, मेरो बुटवल। मेरो दायाँपट्टि बस्ने हेर्दा यस्तै 23-24 वर्षकी बोलिन्, मेरो पनि त पाल्पा हो, हामी बुटवल आइराख्छौँ। अनु दिदीले सोध्नुभयो, तिम्रो नाम के हो त? उसले भनी, अञ्जली।
म उनीहरूको गफ सुन्दै थिएँ। अनु दिदी अलि खुल्ला दिलकी हुनुहुँदो रहेछ, मनमा लागेको कुरा प्रष्ट बोलिहाल्ने। उहाँले हामी दुईतिर हेर्दै भन्नुभयो, घरमा को को हुनुहुन्छ त? मलाई खासै बोल्न मन नभएकोले मौन भएँ। अञ्जलीले भनिन्, सबै छौँ। यसको अर्थ के बुझ्नुभयो त्यो त थाहा भएन, तर उहाँ बोल्नुभयो। उहाँको बोल्ने क्रम रोकिएन। आफ्नो त भाग्य पनि खोटी, के गर्नु, परदेश हिँड्ने पर्ने बाध्यता। बाबा आमाले सानैमा विवाह गरिदिए। बिहे गरेको 7 वर्षमा श्रीमान बित्नुभयो। श्रीमान बित्नुभएको 1 वर्षमा नै घरबाट अंशबन्डा गरिदिए। अंशमा थोरै पाखोबारी पर्यो मेरो भागमा। केही उब्जाउ हुन्न थियो। बिचरी म के गरौँ, एउटा छोरा एउटा छोरी दुवैको जिम्मेवारी मेरो थाप्लोमा आयो। म एकजनाले नेपालमा मजदुरी गरेर खेतीपाती गरेर बल्ल तल्ल छोराछोरी पाल्थेँ। 3-4 वर्ष त जसोतसो गुजारा गरेँ, तर विडम्बना, म गाउँमा कोही लोग्ने मान्छेसँग बोल्न भएन। जुन लोग्ने मान्छेसँग बोल्यो उसैसँग बात लगाएर मेरो इज्जत र अस्मितामाथि खेलबाड गर्दथे। यसलाई त गाउँबाट निकाल्नु पर्छ, हाम्रो लोग्ने पनि बिगार्ने भई भन्थे गाउँले दिदीबहिनीहरू। ओह, यो संसारमा एकल भएर बस्नु जति पीडा केही छैन नारीलाई। कुनै कुरामा गल्ती नै गर्नु नपर्ने रहेछ। यस्तो समाजमा के बस्नु भन्ने लाग्यो र छोराछोरीलाई माइतमा राखेर कुवेत आएकी, टन्न पैसा कमाएर बल्ल जाने हो। अनु पनि बोलिन्, यस्तै हो दिदी, जिन्दगी पैसा हुँदा सबैले हाइहाइ गर्छन्, पैसा नहुँदा सबैको हेला हुन्छ। म पनि अब नेपाल जाँदा टन्न पैसा कमाएर जाने हो। मलाई मनमा लाग्यो, अनु दिदी कस्तो खुल्ला दिल भएकी मान्छे, सायद यिनको खुल्ला दिलले नै यिनलाई दुःख दिएको हुनुपर्छ। चिन्नु नजान्नु हामीलाई दुःख सुनाएर के फाइदा, तर एक मनले भन्यो, दुःख बाँडेर नै त आधा हुने हो। हाम्रो कथा अलग अलग भए पनि मनमा भएको पीडा उस्ता उस्तै थिए। हामी सबैको सपना एउटै थियो, टन्न पैसा कमाउने। यस्तै गफ गाफ गर्दा गर्दै लगभग हामी 1 घन्टा जति बस्यौँ। पछि एउटा सेतो कुर्ता लगाएको मोटो अग्लो मान्छे आयो र एयरपोर्टबाट बाहिर निकाल्यो। एउटा बसमा हामी सबैलाई बस्न भन्यो र ड्राइभरसँग आफ्नै भाषामा के भन्यो मैले बुझ्न सकिनँ। ड्राइभरले हामीलाई एयरपोर्टबाट 45 मिनटसम्म गाडीमा यात्रा गरायो। ठुला ठुला बिल्डिङ थिए, जलमल्ल बत्ती बलेको। रातको समय भए पनि उज्यालोको कमी भने थिएन। एउटा घर अगाडि गाडी रोक्यो र त्यसको 2 तलामाथि हामीलाई लिएर गयो। एउटा इन्डियन मोटी आइमाईलाई हाम्रो जिम्मा लगायो। उसले हामी बस्ने र खाने प्रबन्ध गरी। पछि थाहा भयो त्यो ठाउँको नाम फाइल थियो। भोलिपल्ट बिहान अन्य कोठामा भएका र हामी सबै उसैको पछि पछि गयौँ। फाइलको दोस्रो राउन्ड बोर्डबाट थोरै भित्र समुद्रतिर मच्छी मार्केट जाने बाटो रहेछ। त्यही बाटो हुँदै अफिसमा गयौँ। एउटा खैरो रङको ठुलो भवनको दोस्रो तल्लामा हाम्रो अफिस थियो। त्यहीँ एउटा कोठामा सबैलाई बस्न भनी ऊ लगायत अन्य केही कर्मचारीहरू अफिस कोठामा थिए। पछि बुझ्दा थाहा भयो त्यहाँबाट हाम्रो किनबेच हुने रहेछ। जबसम्म हामीलाई कसैले लैजान्नन् तबसम्म हाम्रो तलब आउँदैनथ्यो। हामीलाई हेर्न आउँथे र कुवेतीहरूले छनौट गरेर लान्थे। हामीलाई लाँदा 300 केडी हाम्रो अफिसलाई बुझाएर बल्ल लान पाउँथे। हामीलाई त्यहाँ सामान्य अरबी भाषा सिकाइन्थ्यो। यहाँको लोकल भाषा निकै अप्ठ्यारो तर सिक्नै पर्ने बाध्यता थियो। यसरी कोठा र अफिस गर्न थालेको 15 दिन जति भएको थियो। मलाई हाम्रो अफिसले एकजना कालो बुर्का लगाएकी कुवेती आइमाई र हेर्दा नै डरलाग्दो सेतो कुर्ता लगाएको कुवेती लोग्ने मान्छेको जिम्मा लगायो। म उनीहरूसँग उनीहरूको घर गएँ। 3 तले ठुलो घर थियो। अचम्मको कुरा के थियो भने यहाँ जुन घर हेरे पनि उस्तै देखिन्थ्यो। घरमा मान्छे पनि कति धेरै थिए। 3 तले घर, तलदेखि माथिसम्म सबै सफा गर्नुपर्ने। बिहान 4 बजे उठेर कोठामा राति जाँदा कहिले 11 कहिले 12 बज्थ्यो। निन्द्रासम्म राम्रोसँग कहिल्यै पुगेन। महिनाको अन्तिममा तलब दिन्थे यहाँको 50 केडी। त्यही पैसा हातमा पर्दा महिनाभरिको दुःख भुल्थेँ। नियमित घरमा पैसा पठाउँथेँ। 3 महिना जति भएपछि त्यही घरमा काम गर्ने ड्राइभरलाई भनेर मोबाइल र सिम कार्ड मगाएको थिएँ। तर मोबाइल लुकाएर चलाउँथेँ। घरमा फोन गर्न र घरको फोन उठाउन बढी प्रयोग हुन्थ्यो। मलाई सिम ल्याइदिएको ड्राइभरले नै 2-3 जनालाई मेरो नम्बर दिएको रहेछ। उनीहरूले पनि फोन गर्थे, मसँग बोल्थे, हाँस्थे। समय बितेको पत्तै हुँदैनथ्यो। रमाइलो लाग्थ्यो। यस्तै क्रमशः एक दिन नयाँ नम्बरबाट फोन आयो। मैले फोन उठाउन दोधार नगरी फोन उठाएँ। हेलो, उताबाट आवाज आयो, हजुर नमस्कार। कुवेत आएको 5 महिनामा पहिलोचोटि नेपाली आवाज सुनेकी थिएँ। खुसी लाग्यो। आत्तिँदै सोधेँ, तपाईँ नेपाली हो? उसको बोली आयो, हो त। मैले उसलाई सोधेँ, कसले दियो तपाईँलाई मेरो नम्बर? उसले भन्यो, हामीसँगै काम गर्ने साथीले दिएको, नेपाली केटी हो भनेर।
हाम्रो परिचय भयो। उसको नाम केशव थियो। कुवेत आएको 2 वर्ष भएको थियो अरे। छुट्टी गएर आएको चाहिँ 1 महिना भएको थियो। केशव र मेरो नियमित कुरा हुन थाल्यो। एक दिन उसले मलाई मायाको प्रस्ताव राख्यो। मैले सोधेँ, घरकालाई कहाँ लगेर फाल्ने हो त? उसले भन्यो, कुवेत बस्दासम्म सँगै बस्ने, नेपाल गएपछि आफ्नो आफ्नो घर जाने। मैले उसको यस्तो विचार सुन्ने बित्तिकै फोन राखिदिएँ। पुनः फोन गर्यो। मैले भने, तिमी पनि अरू केटा जस्तै भयो, मलाई तिमीसँग केही कुरा गर्नु छैन। नारीलाई खेलाउन सम्झने केटा मलाई मन पर्दैन। मैले तिमीलाई असल साथी सम्झेँ, मनको कुरा सबै बताएँ, तर तिमीले त्यसको गलत फाइदा उठाउने सोच बनायौ होइन। मेरो कोही छैन भनेर यस्तो प्रस्ताव राखेको होइन। के म त्यस्तो केटी लाग्छ तिमीलाई? छि, तिम्रो सोच। उसले विनम्र हुँदै भन्यो, मैले तिम्रो परीक्षा लिएको हुँ। मेरो बुढी मलाई छोडेर पहिला गई, घरबाट बिहे गर्न भन्दै थिए, मैले मानिनँ। अब गएर बिहे गर्ने हो। तिमीले मान्यौ भने तिमीसँगै गर्छु। तिमीलाई मेरो मनकी रानी मानिसकेको छु। जन्म जन्मसम्म तिम्रो साथ छोड्ने छैन, विश्वास गर मिना। आखिर नारीको मन कोमल हुन्छ रे भन्छन् नि, ठिक त्यही भइदियो ममा पनि। म उसका ती विनम्र र भोलापन भएको बोलीमा लट्ठ परेर उसको विश्वास गर्न थालेँ। फुर्सद हुँदा उसैलाई फोन गर्थेँ, उसैसँग बोल्थेँ। मेरो पत्थर भएको दिल आजभोलि उसको मायामा पग्लिन थालेको थियो। सानो सानो कुरामा पनि उसैसँग रुन थालेकी थिएँ। उसले पनि आफ्नो जीवनसाथी जस्तै गरेर मलाई सम्झाउँथ्यो। माया, प्रेम र लोग्ने मान्छेबाट विरक्तिएको यो मनलाई कुवेतमा नेपालीको आवाजसम्म सुन्न नपाउने त्यो घरमा एक्लै हुँदा केशवको कल्पनामा हराउन थालेकी थिएँ। उसको बोलीले मेरो सबै दुःख पीडामा मलम लगाउने काम गरेको थियो। मलाई उसले धेरैपल्ट काम गर्ने घरबाट भागेर आउन नभनेको होइन, तर म भाग्ने हिम्मत गर्न सकेकी थिइनँ। यहाँ काम गर्दा कुवेतको नियमअनुसार म वैधानिक थिएँ, तर केशवसँग जाँदा अवैधानिक हुन्थ्यो। कुवेतका प्रहरीले भेटे भने जेल जानु पर्थ्यो। घरमा काम गरे भने 3 वर्षपछि नेपाल जान पाउँथेँ, तर केशवसँग जाँदा अवैधानिक कामदार पठाउने भनेर कुवेत सरकारले नियम नल्याउँदासम्म म आफ्नो मर्जीले जति वर्ष भए पनि नेपाल जान पाउँदिनथेँ। यस्तै यस्तै कुरा मनमा खेल्थे। एक मनले जाउँ जाउँ लाग्थ्यो, अर्को मन डराउँथ्यो। समय आफ्नै गतिमा घन्टा, दिन, हप्ता, महिना हुँदै वर्षमा बदलिँदै थियो। कामको चाप भए पनि, दुःख पीडा भए पनि केशवसँग बोल्दै यो घरमा काम गरेको 2 वर्ष पुग्न लागेको थियो। कतिपल्ट मैले साउको पिटाइसम्म खाएकी थिएँ, तर पनि मनलाई बाध्यताका जन्जिरहरूले बाँधेर राखेकी थिएँ। मन आफ्नो बसमा हुँदैन भन्थे हो रहेछ। म आजभोलि कामभन्दा बढी केशवको यादमा टोलाउने गर्थेँ। केशवको फोन नआउँदा खानासम्म खान मन लाग्दैन थियो। पहिलो प्रेम प्रेम थिएन, आकर्षण थियो, तर यो प्रेम साँच्चीकै प्रेम हो जस्तै लाग्थ्यो। मलाई आफ्नो मायासम्म लाग्न छोडेको थियो। केशव नै मेरो सबै थोक हो जस्तो लाग्थ्यो। मन पहिलाको जस्तो कठोर थिएन। केशवको मायामा पग्लिएको थियो। कुवेतीहरूले चर्को बोल्दा पनि दुख्न थालेको थियो। एक दिन साँझको कुरा हो, कुवेतीलाई दिन गावा कुवेतीले खाने चिया लिएर जाँदै थिएँ। चिप्लिएर लडेँ। गावा बोकेको कितली कुच्चियो, हातमा बोकेका सिसाका गिलास फुट्यो। मलाई चोट लाग्यो। त्यहाँ मानवता भन्ने कुरा नै थिएन। मलाई चोट लागेकोमा भन्दा कितली कुच्चिएको र सिसाको गिलास फुटेकोमा कुवेतीलाई रिस उठेको थियो। मलाई सोध्नुको साटो हवान गवात भन्दै गाली गर्यो। यी गाली नेपालीमा राक्षस गधा भनेको जस्तै हो। गाली मात्रले उसको मन शान्त भएन। उठेर लडेकै ठाउँमा आएर लात्तै लात्ताले हिर्कायो। लडेर लागेको चोटको दुखाइ आफ्नो ठाउँमा, त्यसमाथि उसको लात्तीको प्रहारले खुट्टासम्म राम्रोसँग टेक्न मिलेन। मेरो मन त्यहीँ फुटेका सिसाको गिलास टुक्रा जस्तै भयो। मर्न मन लाग्यो। केही समयपछि लुकेर रुँदै केशवलाई फोन गरेँ। सबै कुरा रुँदै बताएँ। मेरो आँसुले उसको हृदयलाई छोएर होला, मन दुखेर होला, केशवले मलाई गाली गर्यो। मैले भनेको होइन तिमीलाई त्यहाँ बस्नु पर्दैन, म लिन आउँछु भन्दा आफू नमान्ने, मेरो विश्वास छैन तिमीलाई, म के गरौँ? मान्छेले रिसमा आँखा देख्दैन भन्थे, हो रहेछ। मलाई केशवको बोलीले विचलित बनायो। केशवसँगै जान मन लाग्यो। केशवले भनेको सही हो जस्तै लाग्यो। मस्तिष्कको भन्दा मनको निर्णयमा अडिग हुन पुगेछु। मैले आफू अवैधानिक बाटोमा जाँदैछुसम्म भुल्न पुगेँ। मैले केशवलाई भने, आउलिन, म तिमीसँगै जान्छु। नर्क जस्तो जिन्दगी लिएर म यो घरमा बस्न सक्दिनँ। केशव मलाई लिन ट्याक्सी लिएर रातको 12 बजे आयो।
कुवेती सबै सुतेको मौका छोपेर म केशवसँग भागेँ। केशव मङ्गाफ बस्थ्यो। ऊ कम्पनीकै कोठामा बस्ने हुँदा मलाई उसको कम्पनीभित्र लिएर जान मिल्दैनथ्यो। त्यो बेला कुवेतमा नेपालीहरू निकै कम थिए। मलाई आफूले चिनेको त्यही बङ्गलादेशको साथी रोनीको कोठामा लिएर गयो। एक दिन त्यहीँ बस्यौँ। त्यसपछि तलको एउटा कोठा केशवले भाडामा लियो। कोठामा चाहिने सामान, भाँडाकुँडा, फ्रिज, बेड सबै किनेर ल्यायो। अब केशव कम्पनीको कोठा छोडेर मसँग बस्न थाल्यो। उसले टेलर चलाउँथ्यो। कमाई राम्रै थियो। कहिले साउदी कहिले इराक जान्थ्यो। ऊ कहिलेकाहीँ मात्र कोठामा बस्थ्यो। म कोठामा एक्लै हुन्थेँ। सिभिल आइडी, कुवेत बस्न पाउने आधिकारिक प्रमाणपत्र नभएको हुँदा मलाई केशवले बाहिर नजान भन्थ्यो। म पनि बाहिर जाँदिनथेँ। हाम्रो कोठाको पुरै फ्ल्याट त्यही बङ्गलादेशको रोनीको थियो। तर यो तल्लो फ्ल्याटमा सबै परिवार भएका मान्छे बस्थे। उसले केटीहरू राखेर देह व्यापार चलाउने फ्ल्याट हाम्रोभन्दा माथिल्लो फ्ल्याटमा थियो। दिनहरू निकै राम्रो बित्दै थियो। म एउटा असल पत्नी बनेर उसलाई खुसी दिन्थेँ भने उसले पनि मलाई आफ्नो श्रीमती सरह नै माया र खुसी दिएको थियो। हामी बीच निकै प्रेमिल कुरा हुन्थे। एउटा आइमाईलाई बुढाको मायामा जति सुख केही कुरामा हुँदैन भन्ने कुरा मैले केशवबाट महसुस गरेकी थिएँ। एक दिन मलाई किन किन केशवसँग सोध्न मन लाग्यो, तपाईँ मलाई नेपाल गएपछि धोका त दिनुहुन्न नि? उसले मलाई आफ्नो अँगालोमा बेर्दै भन्यो, दत्त लाठी, के भनेको यस्तो? मैले पुनः सोधेँ, मलाई नेपाल आफ्नो घर लानुहुन्छ त? केशव केही क्षण मौन भयो र भन्यो, तिमी बिना म बाँच्न सक्दिनँ। सूर्य आकाशमा हुँदासम्म, धरतीमा जीव हुँदासम्म मेरो माया अमर रहनेछ। तिमी बिना म पानी बिनाको माछा जस्तै हुँ। उसका यस्ता प्रेमरूपी आश्वासनले मन निकै हर्षित हुन्थ्यो। ऊ मेरो छोरालाई पनि आफ्नो सन्तान जत्तिकै माया गर्थ्यो। मैले केशवसँग बस्दा कहिल्यै काम गरिनँ, तर पनि महिनाको 10,000 उसैले मेरो घरमा आमा बाबालाई पठाइदिन्थ्यो। सोचेको भन्दा बढी खुसी मलाई केशवबाट मिलेको थियो। एउटा पतिको माया कस्तो हुन्छ भन्ने कुरा मैले केशवबाट पाएकी थिएँ। केशवसँग बसेको 3 वर्ष भएको थियो। एक दिन केशवले भन्यो, कान्छु नेपाल गएर आउँछु है। उसको नेपाल जाने कुराले निकै चिन्तित बनायो। मैले सोधेँ, किन र तपाईँ नेपाल जाने, म एक्लै कसरी बस्नु? उसले भन्यो, 2 महिनाको कुरा त हो, घर नगएको पनि धेरै भयो। आमा बाबाले दसैँमा आइज भन्नुभएको छ, जान्छु न। म केही बोलिनँ। उसले मलाई मायालु पाराले आफ्नो अँगालोमा बाँधेर भन्यो, 2 महिनाको भाडा पनि दिन्छु, खानेकुरा सबै फ्रिजमा राखिदिन्छु, जानुभन्दा अगाडि बाबुलाई पैसा पनि पठाइदिन्छु, तिमीलाई केही चाहिए किनेर खानु, 40-50 केडी पैसा पनि छोडेर जान्छु, प्लिज नरिसाई मलाई जान देऊ न लाटी। बुबा आमा भनेका जन्मदाता हुन्, भगवान हुन्। यिनलाई पीडा दिएर, आँसु दिएर हाम्रो जिन्दगी कसरी सुखमय हुन्छ र? मलाई मेरो अगाडि मेरा देवता जस्ता बाबा आमाको याद आयो र उसलाई रोक्ने हिम्मत भएन। उसको मायाको अगाडि मेरो के लाग्थ्यो र? यति धेरै माया गर्ने मान्छे मैले जीवनमा पाएकी थिइनँ। उसको मन दुखाउन मन पनि लागेन र जाने अनुमति दिएँ। आँखाभरि आँसु बनाउँदै उसलाई विदाई गरेकी थिएँ। ऊ पनि कुवेत छाड्दा नेपाल नै छाडेको जस्तै गरेर गहभरि आँसु बनाएर विदा भएको थियो। दिनहरू सेकेन्ड, मिनेट, घन्टा, बार, हप्ता, महिना हुँदै बित्दै थिए। म कोठामा एक्लै हुन्थेँ। कहिलेकाहीँ केशवले फोन गर्थ्यो, नआत्तिनु है भनेर आश्वासन दिन्थ्यो। खुसी लाग्थ्यो। हेर्दा हेर्दै 2 महिना बित्यो। केशव पनि आफ्नो कुरामा वचनबद्ध भएको जस्तै गरेर नेपालबाट कुवेत फर्कियो। ऊ आउँदा मेरो लागि पुष्टाकारी छुर्पी, मलाई मनपर्ने अचारहरू, नेपाली कपडाहरू लिएर आएको थियो। केटी मान्छे ससाना कुरामा धेरै खुसी हुन्छन् भन्थे। मलाई उसले ल्याइदिएको पुष्टाकारी छुर्पीले अमूल्य खुसी दिएको थियो। उसको यो मायाको अगाडि म नतमस्तक थिएँ। दिनहरू पहिलाको जस्तै चल्दै थियो। समय आफ्नै गतिमा चल्दै थियो। नेपालबाट आएको पनि 6 वर्ष बितिसकेको थियो। मलाई घरबाट आमा बाबाले धेरै पटक अब त घर आइज भन्नुहुन्थ्यो, तर मसँग पासपोर्ट नहुँदा यति सजिलो कहाँ थियो र? जान अनेक बहाना बनाउँदै बसेकी थिएँ। छोरा पनि कक्षा 8मा गएको थियो। पैसा सबै केशवले नै पुरा गरिदिँदै आएको थियो। यो साल अवैधानिक कामदारहरू स्वदेश फिर्ता पठाउनको लागि कुवेत सरकारले नियम ल्याउने कुरा थियो। हामीसँगै नेपाल जाने सोच बनाएका थियौँ। केशव एक दिन मलिन अनुहार बनाएर कोठामा आयो। केशवलाई देख्न साथ सोधेँ, के भयो हजुरलाई? उसले भन्यो, नेपाल जान पर्ने भयो। म आश्चर्यचकित हुँदै भने, किन अहिले? इलिगल खुलेपछि दुबई जाने भनेको होइन? उसले भन्यो, बाबा बित्नुभयो, घरबाट फोन आएको थियो, 15 दिनको छुट्टीमा जानुपर्ने भयो।
म अकमक्क भएकी थिएँ। मलाई उसलाई घर पठाउने किन किन मनले पटक्कै मानेको थिएन, तर उसले देखाएको बाध्यतालाई अस्वीकार गर्न सक्ने क्षमता ममा थिएन। उसलाई यो संसार देखाउने प्राणप्रिय पिताजीको निधनको पीडामा साथ नदिन र आफ्नो जिद्दीपन मात्र देखाउन मेरो कोमल मनले मानेन। मैले उसलाई सम्झाउँदै भने, पिर नगर्नु, जिन्दगी यस्तै हो, मान्छे जन्मेपछि एक दिन मर्नु नै पर्छ, भाग्यको लेखा कसले बुझ्न सक्छ र। मैले सहमति गरेँ र केशवलाई घर जाने अनुमति दिएँ। केशव मलाई बिदाईका हात हल्लाउँदै कुवेतबाट नेपालको लागि प्रस्थान भयो। उसको अनुहारको रोशनी सब उडेर उजाड देखिन्थ्यो, उदास देखिन्थ्यो। पहिलाको जस्तो चमक थिएन, कुनै उमङ्ग थिएन। कारण सोध्न मन लागेको थियो, सोध्न सकिनँ। नेपाल गएपछि काठमाडौँबाट एकपल्ट फोन सम्पर्क भएको थियो, त्यसपछि सम्पर्क भएन। सोचेँ बुवाको काजक्रियामा व्यस्त भएर होला। समय आफ्नै गतिमा बहँदै थियो। यसलाई न त कसैले छेकेर छेकिन्थ्यो, न त कसैले रोकेर रोकिन्थ्यो। यही तबरले 15 दिन बित्यो। केशवले भनेअनुसार बाबाको काजक्रियाको दिन पनि सकियो, तर उसको कुनै फोन आएन, न त कुनै एसएमएस नै आयो। तैपनि उसको फोन आउला भनिराखेको मेरो आशाको दियो अझै बलि नै रहेको थियो। फोन नगर्नुको चिन्ता मनमा हुँदाहुँदै पनि केशव आउने बाटो हेर्दै बसेकी थिएँ, तर उसको आगमन भएन। मन दिन प्रतिदिन आँतिन थाल्यो। के गर्नु कसो गर्नु हुन थाल्यो। एक महिना सकिन लाग्यो, तर केशवसँग सम्पर्क भएन। एक महिना पनि सकियो। कोठामा भएको खाने रासन पनि सकियो। अब कोठा भाडा लिन रोनी आयो। रोनीले मलाई पहिलेबाट चिनेको थियो। रोनीले भन्यो, भाउजू दाइ कता हुनुहुन्छ, आजभोलि देख्दिनँ त? मैले भने, बुवा बितेर नेपाल जानुभएको छ, हेर्नुहोस् न अझै 10-15 दिन पछि आउनुहुन्छ रे। रोनीले पुनः प्रश्न गर्यो, अनि कोठा भाडा? मैले भने, दाइ आएपछि कोठा भाडा दिनुहुन्छ, मसँग त छैन। उसले भन्यो, हुन्छ भाउजू, तपाईँलाई पैसा चाहियो भने माग्नुहोस् है, हजुरसित खानको लागि पैसा छ कि नै? मैले उसलाई भने, पैसा छ भने मलाई 50 केडी दिनु न। उसले एकैपल्टमा 50 केडी दियो। कोठामा खाने सामान सकिएकोले तल बकला पसलबाट खाने सामान किनेर ल्याएँ। तर त्यो महिना पनि केशवसँग कुनै सम्पर्क भएन। अब जाउँ कता जाउँ, खाउँ के खाउँ? रोनी भाडाको लागि आउने बेला भएको थियो। मनमा चिन्तै चिन्ताका पहाडहरू थिए, चिने जानेको कोही थिएन। कता कताबाट दिमागले खै के के सम्झ्यो। मलाई केशवको कोठामा भएको डायरीको याद आयो। त्यो डायरीमा उसको घरको फोन नम्बर होला भनेर फोन नम्बर खोजेँ। नेपालको 3-4 वटा नम्बर भेट्यो। घर भनेर लेखेको नम्बरमा फोन गरेँ। फोन छोरी मान्छेले उठाइन्। मैले काटिदिएँ। मसँग अरू उपाय थिएन। फेरि फोन गरेँ, उही महिलाको नै आवाज आयो। फेरि बोल्न डर लाग्यो। त्यत्तिकैमा रोनी आयो र भन्यो, भाउजू दाइ अझै आउनु भएन? रोनीलाई सबै कुरा भन्न बाध्य भएँ। रोनी नेपालीहरूसँग लामो समयबाट बसेको हुँदा उसलाई नेपाली राम्रो बोल्न आउँथ्यो। त्यसैले रोनीलाई केशवको घरको नम्बर दिएर फोन गर्न भने। रोनीले फोन गर्यो। मैले लाउड स्पिकर राख्न भने। रोनीले फोन गर्दा पनि केटीकै आवाज आयो, हेलो। रोनीले मतिर हेर्दै बोल्यो, हजुर को बोल्नु भएको? यो केशव दाईको नम्बर होइन? उताबाट आवाज आयो, हजुर म केशवको श्रीमती हुँ, तपाईँ को बोल्नु भएको? रोनीले भन्यो, म कुवेतबाट उसको साथी बोलेको, केशव कहिले आउँछ, कता छ? उताबाट केशवको श्रीमतीले भनिन्, केशव त अब कुवेत फर्किनुहुन्न नि, कम्पनीको काम सकिएर फिर्ता आउनुभएको उहाँ त। रोनीले सोध्यो, बाबा बितेर छुट्टीमा नेपाल आएको होइन र भाउजू केशव त? उताबाट उनले भनिन्, होइन, कहाँ बाबा बित्नु नि, अब नफर्कने गरी आउनुभएको। रोनीले भन्यो, केशवसँग एकपटक सम्पर्क गराइदिनुहोस् न। उताबाट जवाफ आयो, केशवको पोखराबाट फर्किने क्रममा मोटरसाइकल दुर्घटना भएर अस्पतालमा हुनुहुन्छ। यो सुन्न साथ मेरो आँखाबाट बर्खे भेल झर्न थालेको थियो। केही सोच्न सकिनँ। रोनीले फोनमा हुन्छ भाउजू, रोनीले सम्झिएको थियो भनिदिनु है भन्दै फोन राख्यो। म रोएको देखेर होला केही नबोली रोनी कोठाबाट बाहिर गयो। म धेरै रोएँ। मेरो आँसु देख्ने र पुस्ने कोही थिएन। लाग्यो भगवान पनि कति स्वार्थी हुन सक्दा रहेछन्। आखिर एउटै मान्छेलाई कति पीडा दिन्छन्। के को परीक्षा लिएका छौ भगवान मबाट भनेर सोध्न मन लागेको थियो, तर यो सम्भव थिएन। एक मनले संसारबाट बिदा लिउँ झैँ लाग्यो, तर अर्को मनले जसो तसो गरेर नेपाल जान पाए छोरालाई देख्न त पाउँथे लाग्यो। मान्छेले मर्नु कि बाँच्नु दोधारमा परे भन्थे, यस्तै परिस्थितिलाई रहेछ। म मर्न पनि सकिनँ र जिउन पनि कठिन भयो।
जति बेला उसकै यादले सताइरह्यो। जन्मपछि मृत्यु शाश्वत सत्य हो, तर यसो भन्दैमा आफूले चाहेको बेला मर्न कहाँ सकिँदो रहेछ र? त्यसैले भगवान छन् भन्ने कुरामा मलाई रत्तीभर विश्वास लागेन। कति परीक्षा लिन सकेको समयले मेरो मनमा अनेक प्रश्न आए। घरमा श्रीमती हुँदाहुँदै केशवले मलाई किन झुटो बोल्यो? तर यसको पनि जवाफ पाउन सकिनँ। फोन गरेर केशवकी बुढीसँग बोल्न मन थियो, सबै कुरा बताउन मन थियो, तर ऊ पनि नारी हो, उसको मन किन दुखाउनु जस्तै लाग्यो। पुरुषहरूप्रति घृणा लागेर आयो। यी पुरुषहरूको नजरमा हामी जस्तै पीडामा पिल्सिएका नारीहरूलाई शिखर बनाउने मात्र शक्ति हुने रहेछ जस्तै लाग्यो। देखेका हजारौं सपनाहरू बालुवामा ठड्याएको महल जस्तै भताभुङ्ग भयो, जुन कहिल्यै टिक्न सक्दैन। रुँदा रुँदै आँसु सकियो, मुख धोएँ। घडीमा साँझको 4 बजेको थियो। भोक प्यास निद सबै हराइसकेको थियो। रोनी फेरि मेरो कोठामा आयो। भाउजू पानी दिनुहोस् न, प्यास लाग्यो। मैले उसलाई एक गिलास पानी दिएँ। पानी पियो। त्यसपछि मतिर हेर्दै भन्यो, खाना खानु भएको छैन अझै? मैले जवाफ फर्काएँ, नै खाएको छैन। उसले पुनः प्रश्न गर्यो, अब केशव आउँदैन, तपाईँ के गर्नुहुन्छ? अरू चिनेको कोही छ कि नै? मैले रोनीलाई झुटो बोल्नुको कुनै फाइदा थिएन। सत्यताको सामु झुट टिक्ने कुनै सम्भावना थिएन। त्यसैले सत्य बोलेँ, रोनी, मेरो यहाँ चिनेको कोही छैन, मेरो भिसा पनि छैन, तिमीलाई सबै थाहा छ। मलाई कसरी हुन्छ घर पठाइदेऊ, तिम्रो यो गुण कहिले पनि बिर्सने छैन। रोनीले मलाई सम्झाउँदै भन्यो, भागेकाहरूलाई काम पाइँदैन, तपाईँ घर जान पनि सक्नुहुन्न, पुलिसले समात्यो भने लगेर जेल हाल्छ, शारीरिक मानसिक यातना दिन्छ। यदि एम्बेसी नै जानु भयो भने त्यहाँ पनि यत्रो वर्ष कुन केटासँग बसेकी थिइस् भनेर दुःख दिन्छ, गाली गर्छ। कोठाको भाडा 50 केडी हो, तपाईँको खानामा 15 केडी लाग्यो भने पनि महिनाको 65 केडी हुन्छ। मैले यत्रो पैसा हाल्दिन सक्दिनँ, मेरो पनि घरमा परिवार छन्। अब 6 महिनापछि इलिगल खुल्छ, भागेकाहरूलाई पठाउने, त्यो बेला जानुहोला। कसैसँग पैसा मागेर चलाउन सक्नुहुन्छ भने 6 महिनासम्म चलाउनु, अरू के भन्नु मैले। मैले रोनीलाई भने, मसँग केही उपाय छैन, मलाई बचाउ रोनी, तिम्रो गुण कहिले पनि भुल्ने छैन। रोनीले भन्यो, तपाईँ नरिसाउने भए एउटा कुरा भन्छु। मैले भने, तिमीसँग रिसाएर के गर्नु, भन, जे पनि गर्न तयार छु। रोनीले भन्यो, तपाईँलाई थाहा छ मेरो माथिल्लो तलामा तपाईँहरू जस्तै दुःखमा परेकाहरू बसेका छन्। यदि त्यहीँ बसेर आफ्नो पेसा गर्नुहुन्छ भने गर्नु, तर बङ्गलादेशीले यस्तो गर्यो भन्न चाहिँ पाउनुहुन्न। यदि देह व्यापार गर्न मन छैन भने नगर्नु। मलाई मेरो कोठाको भाडा बरु चाहिँदैन, कोठा छोडिदिनु होला 1-2 दिनमा। मसँग अरू उपाय थिएन, त्यसैले सोधेँ, अनि पैसा दिन्छौ त? मलाई घर जाने पैसा बन्छ होला नि 6 महिनामा? उसले भन्यो, कसैले रात बितायो भने 5 केडी पाउनुहुन्छ, अनि 1 घन्टा बसेर गयो भने 2 केडी दिन्छु। म तपाईँहरूको 1 रुपियाँ खाँदिनँ, काम सुरु गर्नु अगाडि नै पैसा दिन्छु। राम्रो काम चल्यो भने महिनाको 150 केडी आरामले आउँछ। मलाई कोठाको भाडा दिनु पर्दैन, खाना सबैसँग मिलेर खानु, अरू नेपाली केटी पनि छन्, उनीहरूसँग बस्नु, ग्राहक लिएर आउँछु। ग्राहकहरू खुसी भएर टिप्स दियो भने त्यो तपाईँको नै हो, मलाई चाहिँदैन। मनले नचाहे पनि, त्यो कार्य नर्क लागे पनि, व्यवस्थाको जन्जिरले बाँधिएको यो जीवन बचाउनको निमित्त भोको पेटले गर्नु नै पर्ने रहेछ। मेरो बाध्यताले म वेश्या बन्न बाध्य भएँ। मैले मुटुलाई पत्थर बनाएँ, घरको छोरालाई छातीमा राखेँ। सायद अघिल्लो जन्मको पाप मैले यो जन्ममा भोग्दैछु जस्तै लाग्यो र रोनीलाई भने, हुन्छ, म तयार छु। रोनीको व्यवसाय थियो। रोनी खुसी नहुने कुरै भएन। मेरो शरीर देखेर सबैको मुखबाट पानी निस्कन्थ्यो। रोनीको निस्कनु कुनै ठुलो कुरा भएन, ऊ पनि त छोरा मान्छे थियो। रोनीले मेरो शरीर पहिलोचोटि स्पर्श गर्यो। उसले मेरो शरीरमा स्पर्श गर्दा शरीरभरि काँडा उठेको थियो। जिन्दगीमा यो परिस्थिति कसैले भोग्न नपरोस् भनेर भगवानलाई प्रार्थना गरेँ। उसले आफ्नो यौवनको प्यास मेट्दै भन्यो, तपाईँलाई हर ग्राहकले मन पराउँछन्, लिनुहोस् 5 केडी मेरो राख्नुहोस्। मेरो वेश्यालयको पहिलो कमाइ थियो। म माथि गएँ। बुधबार कोही आएन। बिहिबार हिजो तिमी आयौ। तिमीलाई देख्दा म आफूलाई रोनीसँग लुटाइसकेकी थिएँ। तर म रोनीलाई कुनै दोष दिन्न। मलाई उसले जबरजस्ती गरेको होइन, मलाई त मेरो भाग्यले जबरजस्ती बनाएको थियो। यो सबै कहानी सुनाइसक्दा दिदीका अमूल्य मोतीका दानाहरूले सिरानी भिजेको थियो। दिदीका पीडा मिसिएका हरेक शब्दहरूले मेरो मुटुमा ठुलै भूकम्प गएको महसुस भएको थियो।
नयनबाट आँसुहरू चुइएको थियो, तर पनि आफूलाई सम्हाल्दै दिदीलाई सम्झाउँदै भने, सायद हजुरको प्रार्थना भगवानले सुनेर होला। म कहिले यस्तो काममा नजाने मान्छे आज जाने रहर लागेर गएको थिएँ। तपाईँ अब यहीँ बस्नुहोस्, मिलेसम्म म बाहिर काम खोज्छु। काम पाए काम पनि गर्नुहोला, नपाए पनि केही चिन्ता लिनु पर्दैन। अब तपाईँको लागि तपाईँको भाइ जिउँदैछ दिदी। आजसम्म जे भयो एउटा नमिठो अतीत सम्झिएर भुलिदिनु। अब म मेरी दिदीलाई कहीँ पनि जान दिने छैन। तपाईँ र म यहीँ बस्ने हो। पिर नगर्नुहोस् दिदी, जिन्दगी यस्तै हो, कहिले दुःख कहिले सुख। इलिगल भिसा नभएको मान्छे सायद 5-7 महिनामा खुल्ने कुरा छ। खुलेपछि म तपाईँलाई घर पठाइदिन्छु। दिदीसँग दुःख सुखका भलाकुसारी गर्दा गर्दै रात धेरै गइसकेको थियो। भोलि शुक्रबार छुट्टी थियो, त्यसैले चिन्ता पनि थिएन। हामी कति बजे निदायौँ त्यो रात पत्तै भएन। राति अबेला सुतेको हुँदा बिहान 8 बजेतिर आँखा खुल्यो। शुक्रबारको दिन थियो, त्यसैले पनि खासै टेन्सन थिएन। म उठ्दा दिदी नुहाइसक्नु भएको थियो। म उठेर बाथरुम गएर फ्रेस भएर भान्सातिर प्रवेश गरेँ। दिदी पनि सँगसँगै भान्सामा आउनुभयो। दिदीले भन्नुभयो, अब मलाई देखाऊ, सबै कुरा म पकाउँछु। मैले भने, होइन बस्नु, म पकाउँछु, भोलिबाट तपाईँ पकाउनुहोला। दिदीले भन्नुभयो, हुन्न, खुरुक्क देखाऊ र तिमी भित्र जाऊ, म पकाउँछु। दिदीको अगाडि मेरो केही लागेन। मैले हाम्रा भाँडाकुँडा चिनाइदिएँ, सामान सबै देखाइदिएँ। दिदीले खाना पकाउन सुरु गर्नुभयो। खाना पाकेपछि दिदी भाइले खाना खायौँ। गफ गर्दै कोठामा बसेका थियौँ। दिदी बोल्नुभयो, बाबु मेरो कुरा आमालाई बुहारीलाई कसैलाई नभन है। मैले भने, किन भन्नु र दिदी, भन्दिनँ। दिदी बोल्नुभयो, होइन बिर्सेर भन्ला हो। मम्मीले सानीमा सानीमाले माइजू गर्दै हाम्रो गाउँसम्म पुग्ला। घर बाआमाले के गर्नुहुन्छ, मैले त्यो गाउँमा कसरी मुख देखाउनु? मैले दिदीलाई एकहोरो हेरिरहेँ अनि भने, पिर नगर्नुहोस्, म कसैलाई भन्दिनँ। दिदी पुनः बोल्नुभयो, गाउँमा यो सबै थाहा भयो भने त म फाँसी लगाएर मरे हुन्छ। मैले दिदीलाई हप्काउँदै भने, तैट यस्तो पनि बोल्ने हो। यस्तै गफगाफ गर्दा गर्दै दिउँसोको 12 बजेतिर माधव कोठामा आयो, खाना खायो। मैले माधवलाई दिदी यहीँ बस्ने कुरा गरेँ। माधव केही डराएको जस्तो गर्यो र भन्यो, पुलिसले समात्यो भने त घर पठाउँछ यार हामीलाई पनि। मैले माधवलाई भने, म दिदीलाई छोडेर बस्न सक्दिनँ, तिमी अर्को साथीसँग बस, दिदीलाई घर पठाएपछि सँगै बसौँला। माधव मिलनसार थियो। उसले मेरो कुरा सहर्ष स्वीकार गर्यो। ऊ 4-5 दिनमा नै अर्को साथीसँग मिलेर बस्न थाल्यो। दिनहरू सामान्य जस्तै भयो। 20-25 दिन पछाडि दिदीलाई मैले काम खोजिदिएको थिएँ। एउटा इन्डियन कोठामा दिउँसोमा बच्चा बच्ची हेर्ने काम र हामी बसेकै बिल्डिङको तल इन्डियनकै कोठामा 2 टाइम खाना पकाउने काम, दुवैले 50-50 केडी दिन्थे। दिदीको कमाइको पैसा घर पठाउन भने मैले कोठा भाडा र खाना खर्च सबै बेहोर्न थालेँ। माधवसँगै हुँदा कोठाको भाडा आधा आधा दिन्थ्यौँ। मलाई अहिले एक्लै कोठाको भाडा दिनु परेको थियो। मेरो कोठाको भाडा 70 केडी थियो। खानाको पैसा मासिक 40 केडी आउन थालेको थियो। मोबाइल खर्च आफ्नो खर्च गर्दा महिनाको 125 केडी सकिन्थ्यो। घर पैसा पठाउँदा हरेक महिना 15-20 हजार कम हुन थाल्यो। केही महिना त सबिता खासै केही बोलिनन्, तर बिस्तारै उसलाई ममाथि शङ्का लाग्न थाल्यो। खाएको विषले भन्दा नखाएको विषले पोल्छ भन्थे हो रहेछ। दिदी काममा जानुभएको थियो। कोठामा बसेको थिएँ। मनमा अनेक कुरा खेल्दै थिए। समुद्रको छाल जस्तै यो मनमा विगत, वर्तमान, भविष्यसँगै परिवारको म प्रतिको शङ्का र दिदीको यो बाध्यता दौडिरहेको थियो। शङ्काले लङ्का जलाउँछ भन्ने मनमा डर आएपछि कसैलाई नभन्ने बाचा गराएर दिदीको बारेमा सबितालाई सबै सुनाउनु पर्यो। मनमा यस्तै सोच्दै थिएँ। त्यत्तिकैमा घरबाट फोन आयो। हातमा झ्याप्प मोबाइल लगेँ। मनमा लाग्यो बोले झगडा हुने होला, नबोलौँ शङ्कामा घिउ थप्ने काम हुन्छ। मनलाई दोधार बनाउँदै फोन उठाएँ। हेलो, सबिताको आवाज आयो, के गर्दै हुनुहुन्छ? मैले भने, कामबाट भर्खर आएको, कोठामा खाना खान, 3 बजे फेरि काममा जाने हो। उसले भने, सुन्नुहोस् न बुढा, एउटा कुरा, त्यो हाम्रो गाउँको लखन थिए नि, मिरालाई बहिनी बहिनी भन्थे है। मैले भने, अँ, के भयो तिनलाई? उसले बोली, तिनले मिरालाई भगाए। यी बनाएका नाता यस्तै हुन्, कस्ता लाज पचेका हुन्, दाजु बहिनीको नाता पनि अपवित्र बनाए, कलियुग लागेकै रहेछ, छी छी छी। उसका कुराले मलाई पनि अचम्म लाग्यो। एक वर्ष अगाडि तिहारको टीका नै लगाउने कुरा सुनेको थिएँ। सम्बन्ध कति चाँडो मैलो भयो है। यस्तै यस्तै मान्छेहरूले गर्दा त आज भावनात्मक सम्बन्धलाई मान्छेले विश्वास गर्न छोडे। गाउँघरमा भाउजू, दिदी, बहिनी आदिको नाता लगाउँदै कुदृष्टि लगाउने बुवासाहरूले गर्दा कतै दिदी र मेरो सम्बन्धलाई पनि बढाइ चढाइ गर्ने त होइन, डर लाग्यो। यस्तै यस्तै सोचेर म टोलाउन पुगेछु।
उसले फेरि बोली, के भो तपाईँलाई, किन नबोलेको? मैले भने, कस्तो अचम्म लाग्यो यार, होइन होला, तँलाई कसले भन्यो? ऊ बोली, कसले भन्नु नि, गाउँभरि हल्ला छ, यस्तै हो, बनाएका नाताहरू हिन्दीमा उखान छ है, दिन के भैया रात के सैया, त्यस्तै भएको हो। उसको कुराले मेरो मनमा ठुलै भूकम्प गएको थियो। मैले आफ्ना कुराहरू राख्ने धेरै थोरै हिम्मत बनाएको थिएँ, तर यो घटनाले सिसाको महललाई पत्थरको काम गरिदियो। सम्बन्ध भनेको काँचको महल जस्तै हो, कति बेला टुट्छ पत्तै हुन्न। त्यसैले सवितालाई दिदीको बारेमा बताउन उचित लागेन। ऊ पुनः बोली, होइन तपाईँलाई के भयो, सन्चै त हुनुहुन्छ नि, खालि बोल्नुहुन्न त। कहिले आउने हो घर हजुर? सधैँ वर्ष वर्षमा आउने मान्छे अहिले त घर आउने कुरा पनि गर्नुहुन्न। मैले आफूलाई सतर्कता महसुस गर्दै भने, आजभोलि कम्पनीमा अलि कामको लोड बढी भएको छ, 2-4 महिना पछाडि आउँछु, छुट्टी पाएको छैन। सविता मेरो कुरा नसकिँदै बोली, तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ? पैसा पनि हरेक महिना पहिलाको भन्दा 15-20 हजार कम नै पठाउनुहुन्छ, छुट्टी आउनुभन्दा काम धेरै छ भन्नुहुन्छ, पैसा पठाउँदा आजभोलि ओभरटाइम छैन भन्नुहुन्छ, आखिर भएको चाहिँ के छ? कि उतै घरबार भयो र? म आफू जित्न नसकेपछि रिसाउँदै भने, तँलाई पैसा किन चाहियो? म अहिले आउन पाउँदिनँ, पछि आउँछु, बस्ने भए बस, नत्र जा अर्कैसँग। सम्बन्धहरू बनाउन भन्दा सम्बन्ध बचाउन आवश्यक पर्छ भन्ने कुरा मैले भुलेकै हुनुपर्छ। त्यो बेला सविताका आँखाबाट आँसुहरू झरेको म फोनबाट नै महसुस गर्न सक्थेँ, तर पनि मेरो मनको पीर व्यथा उसलाई सुनाउन असमर्थ थिएँ। मेरो दिमागले केही सोच्न सकेन, फोन राखिदिएँ। बताउँ कसरी बताउँ, दिदीलाई कहाँबाट ल्याएँ भनौँ, कसरी भेट भयो भनौँ, यदि यथार्थ बताएँ भने पनि त समस्या छ। किन त्यो ठाउँमा जानुभएको थियो भनेर प्रश्न गरी भने के उत्तर फर्काउनु? मेरो मनको पीर कसलाई सुनाउनु? मैले त रुने काखसम्म पाइनँ। दिदीलाई सुनाऊ, दिदी बल्ल तल्ल हाँस्न थाल्नु भएको थियो। उहाँका पीडाहरू बल्ल कम भएका थिए। मनमा एक प्रकारको ज्वालामुखी नै बोकेर दिनहरू बिताउन म पनि बाध्य थिएँ। बेला बेलामा घर फोन त हुन्थ्यो, तर सविताको मनको शङ्काको उपचार मैले गर्न सकिनँ। फोन गरे पनि राख्दा आँखाभरि आँसु बनाएर राख्नु पर्थ्यो। एक प्रकारले घर परिवारसँग मेरो सम्बन्ध बिग्रन थालेको थियो। सविताको शङ्का निवारण गर्न त सकिन सकिन, तर शङ्कालाई रोकथाम गर्न पनि असमर्थ थिएँ। घरमा आर्थिक समस्या थिएन, तर पनि मेरो क्रियाकलापबाट घरमा कोही खुसी थिएनन्। बुढाबुढीको झगडा परालको आगो भनेको जस्तै क्षणभरको झगडा एकैछिनमा कुराकानी हुन्थ्यो। एक दिन दिदीले सोध्नुभयो, के हो बुहारीसँग खालि झगडा हुन्छ अरे? मैले भने, होइन, खासै केही होइन दिदी, सधैँ घर एक एक वर्षमा जान्थेँ, यो वर्ष ढिला भयो त्यही भएर हो। दिदी पुनः बोल्नुभयो, यत्रो 4-5 महिना म यहाँ बसेको छु, तँलाई पैसाको समस्या आयो होला, यो महिनाको पैसा तँलाई दिन्छु। भान्जा पनि अब 8सम्म बोर्डिङ पढ्यो, अब सक्दिनँ पढाउन, आमा बाबालाई स्कुलमा हाल्दिनँ भन्छु। दिदीको कुराले म अकमक्क भएँ, तर पनि पुनः सम्झाउँदै भने, दिदी मेरो आर्थिक अवस्था केही कमजोर छैन, पिर नगर्नु, पैसा घर पठाउनु र भान्जालाई 9मा भर्ना गरिदिनु भन्नु। अब 2 वर्ष त हो, अनि त भान्जा आफै कमाउँदै पढ्न सक्छन्, किन सरकारी स्कुलमा हाल्नुहुन्छ? दिदीले केही असहज महसुस गर्नुभयो। मैले धेरै सम्झाएँ र आफै गएर पैसा भान्जालाई हालिदिएँ। मेरो घरमा आर्थिक समस्या थिएन, समस्या थियो त केवल शङ्काको। मैले सवितालाई महान भन्नै पर्छ। 7-7 महिनासम्म अपत्यारिलो तरिकाबाट ममा आएको परिवर्तनलाई उसले स्वीकार गर्दै बसेकी थिए। पुरुष मान्छे भएको भए शङ्का लागेको भोलिपल्ट नै सतीत्वको प्रमाण माग्थ्यो होला, तर ऊ मैले रुखो बोल्दा पनि आफ्ना आँसुले नयनका परेली भिजाउँदै बसेकी थिए। बेला बेलामा भन्ने गर्थे, परदेशको ठाउँ आफ्नो ख्याल गर्नु, हामीसँग रिसाए पनि आफ्नो विगत कहिले पनि नभुल्नु, पैसा कमाएको छु जे गर्दा पनि हुन्छ कहिले पनि नसोच्नु, पैसाले मात्र परिवारलाई खुसी दिँदैन, आफ्ना मनका कुराहरू बाँड्नुपर्छ, मन हल्का हुन्छ। उसका यस्ता कुरा सुन्दा हृदय नै हल्का हुने गरी उसँग रुन मन लाग्थ्यो, तर पनि कति सत्य कुराहरू नभन्दा नै सम्बन्ध मजबुत हुन्छ, त्यसैले केही भन्न मन लाग्दैनथ्यो। कम्पनीकै समस्या हो भन्दै सवितासँग झुटो बोलेर नै समयहरू एकपछि अर्को क्रमशः थपिँदै गएका थिए। दिदी र म 7 महिनासँगै यसरी नै बस्यौँ। 7 महिनापछि बल्ल इलिगल खुलेको कुरा थाहा भयो। यो कुराले मलाई मरुभूमिमा पानी भेटिएको जसरी नै खुसी दिएको थियो। मैले नेपाल एम्बेसीमा फोन गरेर सोधेँ। त्यहाँबाट सूचना सत्य भएको जानकारी पाएपछि दिदीलाई लिएर एम्बेसी गएँ। त्यहाँ लामो लाइन थियो। त्यहाँका कर्मचारीले दिदीलाई लाइनमा उभिन लगाए। लगभग 2 घन्टा उभिएपछि दिदीको पालो आएको थियो।
त्यहाँको कर्मचारीले दिदीको घर, नाम, पासपोर्ट नम्बर आदि सोध्यो। दिदीसँग पासपोर्टको फोटोकपी भएकोले धेरै सजिलो भयो। दिदीलाई एम्बेसीले एउटा कागज दियो। हामीलाई कतै जानु परेन। त्यसपछि मैले टिकट काटेर ल्याएँ। दिदीको आँखामा हर्षको आँसु देख्दा मेरो मनमा खुसी नै खुसी थियो। दिदीले सपिङ गर्नुभयो। मैले भान्जाको लागि एउटा मोबाइल किनिदिएँ। दिदीलाई एयरपोर्टसम्म छोड्न गएको थिएँ। दिदीको उडान हुँदा निकै नमज्जा लागेको थियो। कोठामा आउँदा कोठा सुनसान लागेको थियो। काठमाडौँ पुगेर दिदीले फोन गर्नुभएको थियो। त्यसपछि दिदीसँग सम्पर्क भएन। दिदी दिदी भन्ने बानीले सुतेर उठ्दा पनि हप्तौँसम्म दिदी चिया भन्ने गर्थे। मेरो बानी नै बिग्रेको थियो। दिदीलाई धेरै सम्झन्थेँ। दिदीलाई पठाएपछि पुनः माधव र म कोठामा सँगै बस्न थाल्यौँ। सवितालाई पनि अब 3-4 महिनामा घर आउँछु भनेर खबर गरिदिएँ। तर उसले सधैँ पहिला के भएको थियो भनेर सोध्न छोडिन। यो घटना उसको दिमागबाट निकाल्न आवश्यक सम्झिएर नै भनिदिएँ। साथीको लैलेमा लागेर तास खेलेर धेरै पैसा हारेको थिएँ। बल्ल सबै व्यवहार मिल्यो। अबबाट कहिले पनि खेल्दिनँ, तँलाई भने भने रिसाउँछेस् भनेर भन्न सकेको थिइनँ। कति महान विचार उसको, मलाई सम्झाउँदै भनी, तपाईँ आफै जान्ने हुनुहुन्छ। मलाई पहिले भनेको भए पनि रिसाउने थिएन। गल्ती गर्नु ठुलो कुरो होइन। हरेक मान्छेबाट गल्ती हुन्छ। हो, तिनै भएका गल्तीहरूलाई सुधारेर अगाडि बढ्ने पाठ सिक्नु ठुलो कुरा हो। आजबाट खेल्दिनँ भन्नुभयो। म त्यसैमा खुसी छु। हृदयबाट नै उसलाई नमन गरेँ अनि मनमा नै भने, वास्तवमा केटीहरू सबै तिमी जस्तै समझदार हुन्थे भने कसैको घरबार कहिले पनि बिग्रदैन थियो होला। हुन त सम्बन्ध बचाउन दुवैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो सम्बन्ध भने किन किन उनकै कारणले सुरक्षित भएको जस्तै लाग्थ्यो। समय बित्दै गयो। दिदी नेपाल फर्केपछि म छुट्टी जाने आउने गर्दै कुवेतमै 7-8 वर्ष बसेँ। त्यसपछि नेपाल क्यान्सल गएको थिएँ। एकजना बुढी आमाले भन्नुभयो, यी केटाकेटी हुँदा पनि यस्तै थिए, अहिले पनि। दिदी बोल्नुभयो, मेरो प्यारो भाइ हो, यो जन्ममा अर्कै अर्कै आमाको कोखबाट जन्म्यौँ, अर्को जन्ममा त हामी एउटै आमाको कोखबाट जन्मने हो है भाइ। म यी कुराले झसङ्ग भएँ। बिहेको चहलपहल चारैतिर थियो, हल्ला थियो। मन जति छिटो गतिमा दौडिने आजसम्म केही छैन भनेको सत्य हो। म बाल्यकालदेखि अहिलेसम्मको यात्रामा हराएको थिएँ। दिदीसँगै हाँस्दै होमा हो मिलाएँ। बिहे घरमा पाहुना पाछा आउने सबैलाई खाना खुवाउने चहलपहल थियो। कोही पकाउँदै थिए, म भने बत्तीको उज्यालोमा दिदीलाई निहाल्दै थिएँ। घाँटीमा 2-3 तोलाको सिक्री लगाउनु भएको थियो। हातमा एउटा बेरुवा औँठी, दाहिने हातमा ब्रासलेट, देब्रे हातमा घडी, पहिरन पनि उस्तै थियो। मैले कुवेतमा भेटेको दिदी यही हो त भनेर मलाई छुट्याउन गाह्रो भयो। दिदीसँग कुवेतबाट आएपछि अहिलेसम्मको जीवनको कहानी सोध्न मन थियो, तर यहाँ त्यस्तो माहौल थिएन, हो हल्ला मात्र थियो। भित्रबाट आवाज आयो, हरि भान्जा खाना खान आउनु। मैले मीना दिदी र सानीमालाई हेर्दै भने, खाना खानुभयो तपाईँहरूले? दिदी बोल्नुभयो, खाएको छैन, यो घर मेरो कहाँ हो र, मलाई खाना दिन्छन् र, मेरो घर त ऊ त्यो हो। सानीमा बोल्नुभयो, हिँड्न त भित्र खाना। दिदी बोल्नुभयो, घरमा खाना बनाएर आएकी छु, खान्न जिस्काएको, बरु भाइलाई पनि लिएर जान्छु, यहाँका मुख्य मान्छेले अनुमति दिए भन्दै मामातिर हेर्नुभयो। मामाले भन्नुभयो, खाना खाना त दे, भान्जा बाबुलाई थकाइ लाग्यो होला, दुःख नदे। मजाकसँगै मिठा मिठा गफगाफ चल्दै थियो। म उठेर खाना खान गएँ। अरू थुप्रै पाहुना खाना खाँदै हुनुहुन्थ्यो। ज्वाइँ चेला इष्टमित्र सबै जम्मा हुनुभएको थियो। माइजूले भन्नुभयो, लाज नमानी खानु है खाना, यो पनि मामा घर हो, आउँदै गर्नुपर्छ, हेर यत्रो वर्ष देख्न नपाई। मैले हाँस्दै भने, हुन्छ अब आउँदै गरौँला नि, र खाना खान थालेँ। खाना खाएर म बाहिर निस्किँदा पनि मलाई कुरेर मीना दिदी बस्नुभएको थियो। मीना दिदीले मामालाई भन्नुभयो, दादा यहाँ पाहुना पनि धेरै छन्, सुत्ने ठाउँको अभाव होला, हरिलाई म लिएर जान्छु, बाँकी दिदीसँग पठाइदिनु। मामा हार्न सक्नु भएन। हुन्छ त मीना, लिएर जा, बाँकी यतै सुत्छन्, यदि आउन मन भए आउँछन्, ढोका बन्द गरेर सुत, आयो भने फोन गर्छन्। दिदीले हस् भन्नुभयो र हामी बिदा भयौँ। म र दिदी भएर दिदीको घरतिर लाग्यौँ। अन्ध्यारो भइसकेको थियो। मामा घरबाट 2 मिनेट हिँडेपछि दिदीको घरको गेट आयो। दिदीले गेट खोल्नुभयो। बत्तीको झलमल्ल उज्यालो थियो। रातिकै समय भए पनि बत्तीको उज्यालोले दिदीको घर सुन्दर देखिन्थ्यो। 2 तले घर थियो। घरका भित्ताहरूमा निलो रङ लगाउनु भएको थियो। चेन गेट खोलेर दिदी र म घरभित्र प्रवेश गऱ्यौँ। गल्लीबाट पहिलो उत्तरपट्टिको कोठामा टिभी बज्दै थियो। दिदीसँगै म पनि टिभी कोठामा प्रवेश गरेँ। यो बैठक कोठा हो भनेर सजिलै अनुमान लगाउन सकिन्थ्यो। वालमा 42 इन्चको वाल टिभी राखिएको थियो। महँगो खालको सोफा सेट राखिएको थियो। सोफामा दुईजना बुढा हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो।
मलाई उहाँहरू दिदीकै आमा बुवा हुनुहुन्छ भनेर ठम्ब्याउन गाह्रो भएन। मैले उहाँहरूलाई हेर्दै नमस्कार हजुर बुवा, नमस्कार हजुरआमा भने। उहाँहरूले नमस्कार त फर्काउनु भयो, तर दिदीतिर हेर्दै सोध्नुभयो, को हुन् मिना यी बाबु? दिदीले भन्नुभयो, हरि। हजुरबुवाले सोध्नुभयो, को हरि? मीना दिदीले भन्नुभयो, हाम्रो घर अगाडि घर थियो है, श्याम दाजुको उनको भान्जा थिए है, यहीँ बसेर पढ्थे नि त्यही हरि। दिदीतिर हेर्दै हजुरबुवाले भन्नुभयो, यो जिरो भोल्टेजको बत्ती बन्द गरेर अर्को बत्ती बाल्दै मिना। दिदीले बत्ती बाल्नुभयो। हजुरबुवाले इसारा गरेर मलाई आफ्नो समीप बोलाउनु भएको थियो। मेरो टाउकोमा हात राख्नुभयो। हजुरआमाले पनि मलाई मायाले प्याट्ट पिट्नुभयो। बुढाबुढी मान्छे ठ्याक्कै ठम्याउन त कहाँ सजिलो हुन्थ्यो र, तर मलाई उहाँहरूको स्पर्शमा अद्भुत आनन्द मिलेको थियो। हजुरआमाले सोध्नुभयो, यो केटो यहाँबाट गएको कति वर्ष भयो मिना? दिदीले भन्नुभयो, भयो होला यस्तै 20-22 वर्ष। हजुरआमाले भन्नुभयो, बाबु तँलाई हाम्रो याद आएको थिएन यत्रो वर्ष। साँच्चै मायाले मन पगाल्छ र पग्लिएको मन नयनबाट आँसु भएर वेदना बनी बाहिर निस्कन्छ। उहाँहरूको स्पर्श मायाले मेरो मन पग्लिएको थियो। मैले भने, याद आएको थियो हजुरआमा, तर बाध्यताका जन्जिरहरूले बाँधेपछि याद आएर मात्र नहुने रहेछ। दिदी बोल्नुभयो, गीता खोइ त आमा? हजुरआमा बोल्नुभयो, खोइ सुतेकी छ होला। दिदीले पुनः सोध्नुभयो, तपाईँहरूले खाना खानुभयो? हजुरआमाले भन्नुभयो, हामी सबैले खायौँ। दिदी बोल्नुभयो, हरि बुबा आमासँग गफ गर्दै गर, म खाना खाएर आउँछु। मैले हस् भनेर त्यहीँ गफ गर्दै बसेँ। हजुरआमा बाबाले घरको बारेमा सोध्नुभयो, सबै बताएँ। मैले त्यो कोठाको चारैतिर हेरेँ। कति राम्रो गलैँचा थियो, भित्ताहरूमा सजावट उस्तै थियो, माथि सिलिङमा आकाश जस्तै बनाउनु भएको थियो। त्यहाँ राखिएका सामानहरूमा कमसल भन्ने कुरा केही पनि थिएन। गाउँमा बस्दा पनि यति आनन्दको घर बनाएर बसेको देख्दा दिदीको जिन्दगी देखेर हर कोहीको मन नै लोभ्याउने थियो। दिदी खाना खाएर आउनुभयो। हजुरबुवा आमा पनि सुत्न जान्छौँ, भोलि बसेर कुरा गरौँला है नाति भन्दै सुत्न जानुभयो। दिदी र म थियौँ अनि बैठक कोठामा हाम्रो साथी बनेर बजिरहेको थियो भित्ताको टिभी। दिदीले भन्नुभयो, कुवेतबाट कहिले आएको होस्, अब नजाने गरी कि जाने गरी? मैले भने, नजाने गरी, 18-19 महिना भयो आएको त। मैले प्रश्न गरेँ, दिदी तपाईँ नेपाल आएपछि कुनै समस्या त भएन नि? दिदी बोल्नुभयो, समस्या नभएको जिन्दगी कसैको हुँदैन, तर मान्छे सबैलाई आफ्ना आफ्ना समस्या ठुला लाग्छन्। म काठमाडौँ झरेर तिमीलाई फोन गरेपछि सरासर घर आएँ। म यो गाउँमा आउँदा मलाई हेर्ने सबैको दृष्टिकोण बदलिएको थियो। विदेश गएर आए कि भन्ने बित्तिकै नराम्रो नै हुन्छ भन्थे। दाजु भाउजू कहिलेकाहीँ घरमा आउनुहुन्थ्यो। एउटै बिस्तारामा सुतेपछि खुट्टा ठोकिन्छ भनेको जस्तै घरमा कहिलेकाहीँ झगडा हुन्थ्यो। आमा बाबालाई मन दुख्ने गरी भाउजूले वचन लगाउनुहुन्थ्यो। मैले भाउजूलाई किन यसरी भन्नुहुन्छ भन्दा भाउजूले घर खान नसकेर माइत आएर बसेकी छेउ, हामीलाई सिकाउनु पर्दैन भन्नुहुन्थ्यो। सुनेर बस्नु बाहेक मसँग अरू उपाय थिएन। बुबा आमाले पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो, कुन दिनमा यसलाई जन्माइयो, हामीले यसका कारणले गर्दा समाजबाट मात्र नभएर आफ्नै छोरा बुहारीको वचन सुन्नुपर्छ। म मौन बसिदिन्थेँ। लाग्थ्यो यो संसारमा मेरो जिन्दगी एउटा धरतीको लागि बोझ मात्र हो। गाउँघरमा मेलापातमा जान्थेँ। गाउँका छोरा मान्छेले हेर्ने नजर पनि बेग्लै थियो। सबैको आँखाको तारो बनेर भए पनि आफ्नो कर्तव्य नबिर्सी छोरालाई पढाउन थालेँ। सबैका वचन सुन्दै छोराको उज्जवल भविष्य बनाउनतिर लागेँ। मरेर होइन, केही गरेर देखाउँछु यो समाजलाई जस्तो लाग्यो। दाजु भाउजू खासै नेपाल बसेनन्, खालि इन्डियातिरै बसे। घरमा पैसा पनि पठाउन छोडे। आर्थिक समस्याहरू सबै मैले नै जिम्मेवारी लिएर अगाडि बढ्दै थिएँ। एक दिन सुने भीमका बुबा आमा सबै सम्पत्ति बेचेर यो गाउँ छोडेर जाँदैछन् अरे। मलाई त्यो बेला तिम्रो मामाले भन्नुभयो, जग्गा रोक्का गरिदे बहिनी, आफ्नो अंश लिनु, भोलि छोरालाई कसरी पढाउँछेस्। मलाई दादाको कुरा उपयुक्त लाग्यो र मैले उनीहरूको सबै जग्गा रोक्का गरेर छोराको अंश मागेँ। मुद्दा मामिला चल्यो। वकिल प्रहरीको कुदृष्टि पनि उस्तै थियो। तिम्रो मामाको सहयोगबाट अन्तत मेरो जित भयो। मैले भीमको अंशबाट 10 कट्ठा जमिन पाएँ। भान्जालाई 10 कक्षासम्म बोर्डिङ पढाएँ। ऊ मेरो आशाको दियो थियो। एसएलसीमा जिल्ला टप भएको थियो। ऊ त्यसपछि काठमाडौँ पढ्न जाने निर्णय गर्यो। उसको यो निर्णयले मेरो मुटुमा भूकम्प नै गएको थियो, तर पढाउन सक्दिनँ भन्न पनि सकिनँ। अंशमा परेको 10 कट्ठा जमिन बेचेर उसलाई पठाउने निर्णय गरेँ। उसले काठमाडौँमा छात्रवृत्तिबाट पढ्न थाल्यो। 11-12 को पढाइ सकिने बित्तिकै डिभी परेर ऊ अमेरिका जाने भयो।
उसको अमेरिका जाने खबर मेरो जिन्दगीको सबैभन्दा बढी खुसीको खबर बन्यो। ऊ अमेरिका गएपछि मलाई आर्थिक समस्या कहिल्यै परेन। यो घर पनि उसैले बनाइदिएको हो। उसैको पसिनाले आज हजुरबुवा हजुरआमालाई पालेकी छु, दिदीलाई पालेकी छु। मलाई अमेरिका बोलाएको बोलाइ गरेको छ। दाजु भाउजू घर आए भने जान्छु भनेकी छु। सायद अर्को दसैँतिर यो घर हजुरबुवा आमा दिदी सबै दाजु भाउजूलाई जिम्मा लगाएर अमेरिका जान्छु होला। भान्जाले नेपाली मुलुककी केटी बिहे गरेको छ। बुहारीले पनि दिनदिनै फोन गरेर आउनु कि आउनु भनेकी छ। आमा बाबाको र दिदीको कारण यो गाउँ छोडेर जान सकेको छैन। दिदीको कुराले मन निकै हर्षित भयो। मेरो मनको खुल्दुली भने अझै मेटिएन। मलाई भीमको बारेमा सोध्न मन लाग्यो अनि प्रश्न गरेँ, दिदी भीम के गर्दैछन् त, कता छन् आज भोलि, केही थाहा छ? दिदीले भन्नुभयो, भीमले काठमाडौँ बिहे गरेर बसेपछि के के भयो खासै थाहा छैन, तर अहिले सुरुङ्गामा सानो चिया पसल चलाएर बसेका छन्। पहिले पहिले ऊ गाउँमा कहिलेकाहीँ आउँथ्यो, मसँग कुरा गर्न खोज्थ्यो, तर जुन सम्बन्धको कुनै औचित्य छैन त्यो सम्बन्धमा रहेर पुनः मन दुखाउनु किन पर्यो। म ऊबाट सधैँ टाढा बसेँ। सुरुङ्गा जाँदा बाटोबाट उसको चिया पसल देखिन्थ्यो। कहिलेकाहीँ उसलाई बाहिर गिलास माझ्दै गरेको देख्दा मुटु फुट्ला जस्तै हुन्थ्यो। भन्छन् नि, पहिलो प्रेम जस्तो जीवनमा अरू कुनै हुन्न अरे। एकपटक मुटुमा बसिसकेको मान्छेलाई चाहेर पनि हटाउन सकिन्न भन्थे, साँच्चीकै हो रहेछ। जे भए पनि ऊ मेरो पहिलो प्रेम हो। जति नै मतलब गर्दिन भने पनि मुटुभित्र नमेटिने खिल बनेर गाडिएको छ, जो कहिल्यै निको हुन्न अनि निस्केर जान पनि सक्दैन। तैपनि मनलाई पत्थर बनाउँदै देखे पनि नदेखेको जस्तै गरेर हिँड्नु बाहेक मसँग अरू कुनै उपाय पनि त छैन, किनकि छोराले उनीहरूसँग सम्बन्ध नराख्नु भनेको छ। भीमका दुईवटा छोराछोरी छन्। छोरीको बिहे गरेर दिए अरे। छोराले आफै बिहे गरेर बुढी लिएर काठमाडौँतिरै बसेको छ अरे। बुढाबुढी आमा बाबा पालेर बसेका छन् भन्ने सुनेको थिएँ। मान्छेले आफ्नो आफ्नो कर्मको सजाय आफैले भोग्ने हो भाइ। जिन्दगीमा हार खान हुँदैन, दुःखपछि सुख पक्कै आउँछ। यदि म मरेको भए यो अमूल्य जिन्दगी फेरि कहाँ पाउन सक्थेँ र? छोराको भविष्य के हुन्थ्यो? अहिले सम्झिँदा पनि ज्यान सिरिङ्ग हुन्छ। तर भाइ, दुःखसँग कहिले आत्तिनु हुन्न रहेछ। मलाई पुनः प्रश्न गर्न मन लाग्यो अनि सोधेँ, कुवेतमा सँगै बसेको त्यो केशवसँग भेट भएन दिदी? दिदी केही समय अक्कमक्क हुँदै भन्नुभयो, भाइ उसले मलाई झुटो बोलेको थियो, बिहे भएको छैन भनेर झुक्क्यायो। बिहे भएर परिवार भएको मान्छेलाई खोज्नु भनेको मेरै मूर्खता हुनेछ जस्तै लाग्यो, जबकि उसको घरमा श्रीमती भएको थाहा हुँदाहुँदै उसको साथ खोजेर कसैको साथ छुट्याएर आफू खुसी हुन खोज्नु महापाप हो भाइ। त्यसैले उसलाई खोज्ने प्रयास नै गरिनँ। दिदी र म गफ गर्दा गर्दै समयले नेटो काटेको पनि पत्तै भएन। दिदी बोल्नुभयो, समय धेरै भयो, अब हिँड सुत, भोलि कुरा गरौँला। म दिदीको पछि पछि लागेर माथिल्लो तल्लामा गएँ। मलाई कोठा देखाइदिनु भयो र आफू आफ्नो कोठातिर लाग्नुभयो। बिहान सबैजना बिहे घरतिर गयौँ। बिहे घरमा रमाइलो निकै थियो। नाच्ने गाउनेहरू अनि जन्तीहरू जन्त जाने तयारीमा थिए। दिदीलाई सबैले मान सम्मान साथ हेर्थे। म जन्त गएको थिएँ। राति दिदीकै घरमा सुतेँ। भोलिपल्ट बिहान मामा घरबाट बिदा भएँ र दिदीकोमा बिदा हुन आएँ। हजुरबुवा हजुरआमाले टीका लगाइदिनु भयो। दिदीले पनि आँसु बगाउँदै टीका लगाइदिनु भयो। आफूले घाँटीमा लगाएको सिक्री खोलेर मेरो घाँटीमा लगाइदिनु भयो। मैले के गरेको दिदी भनेर दिदीलाई रोक्न खोजेँ, तर दिदीले कराउँदै भन्नुभयो, केही छैन, बजार जान पनि पाइन। तिमीले भुल्यौ भने पनि मेरो याद तिमीलाई यो सिक्रीले दिलाउँछ, बिन्ती नै नभन। सायद अबको 5-7 महिनापछि म अमेरिका जान्छु होला। तिमीसँग भेट्न नपाएको भए यो मन शान्त हुन पाउने थिएन। मरे पनि अब त आनन्दले मर्छु। म अमेरिका जानुभन्दा अगाडि तिम्रो घरमा एकचोटि आउनेछु। आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु। छोरालाई अस्ट्रेलिया पठाउन लागेको रहेछौ। पैसाको खाँचो भयो भने निसङ्कोच यो दिदीलाई सम्झिनु है। दिदीको आँखाभरि आँसु थियो। कसले भन्छ भावनात्मक नाता पवित्र अनि अमर हुँदैन? ती भन्नेहरूलाई हाम्रो दिदीभाइको नाता देखाइदिन मन थियो। मनलाई गरुङ्गो बनाउँदै छुट्टिन मन नहुँदा नहुँदै पनि हस् दिदी भन्दै हजुरबुवा आमा सबैलाई नमस्कार भन्दै बिदा भएँ। फुलगाछी मामा घरबाट विराटनगर घरतिर लाग्दा मनमा कुरा खेल्न थाले। जिन्दगीमा दुःख कसलाई आउँदैन र? भगवान राम पनि त 14 वर्ष वनवास जानु परेको थियो। स्वयं कृष्ण जन्मिने बित्तिकै आफ्नो आमाको काख छोड्नु परेको थियो। पाण्डव पुत्रहरूलाई पनि शकुनीले जालमा पारेर जुवामा हराएर जङ्गल पठाएका थिए।
समय एकनास कहाँ हुन्छ र? जिन्दगीभरि दुःख कहाँ मिल्छ र? अन्ध्यारो पछि पो सूर्य उदाउने हो। अन्ध्यारो नभए सूर्य कसरी उदाउन पाउँछ? सिक्काकै एक पाटो मात्र भयो भने सिक्का पनि त बन्दैन। यस्तै जिन्दगीका दुई पाटा हुन्, दुःख र सुख पनि। आज दुःख भयो भन्दैमा जिन्दगीभरि नै दुःख हुन्छ। म बाँच्नुको सार छैन भन्नु मूर्खता मात्र हो। प्रेममा धोका हुँदैमा संसार अन्धकार छ भन्नु पनि मूर्खता नै हो। मीना दिदीको जीवनको भोगाईबाट मैले धेरै कुरा सिक्न पाएँ।